मेरो चाहिँ हाइट पनि सानो होइन, दुःख भयो कि एकदमै, पैसा नआउने, एयरपोर्टसम्म आउने मात्रै पैसा।
त्यो कस्तो मिलेको नै रहेछ त।
यसरी मिलिएको छ कि एकै दिन हो कि।
ए त्यस्तो पनि हुन्छ?
हजुर, शुक्रबारको छ हामी।
जन्म बार मिति एउटै छ। त्यस्तो हाम्रो डिप लभ भएको होइन कि, हामी डिप लभ भएर यस्तरी हामी इन्टरकास्ट बिहा गर्न पुगेको होइन। कस्तो भयो भने टाइममा
लभ भन्ने चिज चाहिँ कतिखेर कहाँ कोसँग बस्छ भन्ने चाहिँ थाहा हुँदो रहेनछ कि।
8000को जुली उहाँलाई भेट्न भनेर 5000मा बेचेको छु कि सर।
ले।
मलाई माइती नेपालले छोपेको त्यहाँनिर। बाइचान्स कोही हिँडिरहेछ भने, कतै साइज सारेर हिँडिरहेछ भने यसलाई देख्दाखेरिमा राम्रो हुन्न भन्ने हिसाब चाहिँ अझै पनि हाम्रो गाउँमा त्यो हटेको छैन, त हट्ला जस्तो पनि लाग्दैन। हाम्रोतिर छुवाछुत धेरै छ अझै पनि। आमा भइसकेको मान्छे, बच्चा गुमाइसकेँ मैले त्यति सानो उमेरमा, आफ्नो माइती छोडेर आउनुको पीडा अलग, अनि यता घरमा राम्रो थिएन, केही त्यस्तो थिएन, अनि माइतीतिरबाट बोलाउनुहुन्छ कि भेट्नुहुन्छ कि भन्ने आश हुन्थ्यो मलाई। ठुला जातका मान्छे नराम्रै बोले पनि राम्रो हुँदो रहेछ के अरे, अनि उहाँहरू जति गलत बोले पनि सही, म जति राम्रो बोले पनि म गलत नै हुन्छु। त्यही भएर बोल्नभन्दा नबोल्न ठिक लाग्छ दाइ मलाई त। बर्खाको बेला थियो, ठ्याक्क बाहुनकोमा गाड्न परेछ कि मेरो नानी चाहिँ। साँझखेरि आउनुभयो र तिमीहरूले मेरोमा लहर बच्चा राखिदिएछौ, खुट्टो देखिया छ, हात दुखेछ भने एउटा आमा हो म, त्यसरी आएर सुनाउँदा मलाई अलि बढी नै गाह्रो भयो कि।
तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism. त्यो कुनै अप्ठ्यारो जस्तो त फिल भएको छैन नि?
नै त्यस्तो चाहिँ भएको छैन। अनि कहिले नबोल्ने मान्छे एकैचोटि होइन आएर यस्तो क्यामेरामा माइकमा यसरी बोल्दाखेरि चाहिँ कसरी बोल्ने होला चाहिँ हुन्छ नि त, सोध्छ नि त मान्छेले, के बोल्ने होला के सोध्छन् होला भन्ने चाहिँ हुन्छ नि त।
तर भाइलाई त्यो खालको फिल भएर कहिले नभेटेको छ, किनभने हामी भाइ र म त भेटघाट भएको छैन, बहिनीसँग त एकचोटि भेट भयो होइन, तर आज यसरी पहिलोचोटि भेटेर पहिलोचोटि नै यसरी रेकर्ड गर्न बस्दाखेरि त्यो कहिले नभेटेको मान्छे अन्जान मान्छे जस्तो फिल भएको छ?
तर त्यस्तो चाहिँ हजुर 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 नै अहिले चाहिँ भएन, किनभने हामी आइयो होइन, हजुरहरूसँग थोरै भए पनि गफ त गरियो नि त। मैले फेरि किनभने दाइ कसैलाई पनि मैले साइनो लाउँदाखेरि पनि अगर मेरो चाहिँ हाइट पनि सानो होइन, यसो बोल्दाखेरि पनि चाहिँ कोही मेरो मभन्दा ठुलो मान्छे के शरीर भएको देखे पनि छ, अनि उमेर कम भए पनि दाइ भन्ने बानी छ क्या। मेरो दाइ त हुनुहुन्न होइन, म चाहिँ म मुनिको चाहिँ भाइ मात्रै हो, भाइ र बहिनीहरू हो, म ठुलो छ नि त घरको।
ए ओके,
त्यस्तो क्या खालि दाइ दाइ भन्ने बानी कि रुममा पनि सबैलाई त्यहाँ अहिले दुबईमा छ बस्दाखेरि दाईहरू भन्ने कि जसलाई पनि भाइलाई पनि दाईहरू चाहिँ भन्छु कि मैले।
भनेपछि के अरे उमेर मतलब भएन कि हाइट आफूभन्दा ठुलो रहेपछि दाइ।
दाई भन्ने कि जसलाई, मेरो कति भाइहरू छन् नि, मैले खालि दाई हो भन्ने, किनभने उनीहरूको दाढी जुगा होइन, मेरो उमेरका मेरो छैन नि त, यहाँ मात्रै छ, यहाँ छ हुँदो रहेछ कि मान्छेलाई दाई भन्ने बानी। अब हजुरहरूसँग पनि बोल्दाखेरि पनि रुममा पनि थुप्रै हुनुहुन्छ त्यस्तो दाजुभाइहरू, उहाँहरू चाहिँ कि नर्मल्ली चाहिँ लाग्यो क्या, यस्तो नयाँ ठाउँमा जाउँला के बोलाउँला चाहिँ भएन अहिले।
है त्यो नै हो क्या, त्यो नै हाम्रो ट्राई हुन्छ कि आएर बसिसकेपछि पहिला कम्फोर्ट जोन बनाऊँ होइन, एकअर्कामा त्यो एकदम त्यो मन मिल्ने खालको वातावरण बनाएपछि मात्र अनि कुरा गर्ने हो क्या।
हजुर हजुर हजुर
त्यही त।
यो चाहिँ मलाई एकदम नयाँ अनुभव भन्दा पनि रमाइलो जस्तो भयो क्या, आफ्नै जस्तो कि। अब उहाँ रुममा बस्दाखेरि पनि हामी थुप्रै छौँ नि त, अब जताततैका छौँ नि त, सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर रुममा बस्ने, यता त्यता काममा जाने आउने। नेपाल म कमसेकम पनि 4 वर्षमा 5 वर्षमा गएको कि नेपाल।
ए नेपाल?
दुबई आएपछि पहिलोचोटि भिजिटमा आएको, 4-5 वर्षमा हो कि गएको। सुरुमा आएँ कम्पनीमा काम गर्न भनेर, त्यहाँ चाहिँ भएन, भिजिटमा आएको। अब थाहा भएन नि त, मान्छेलाई थाहा हुँदो रहेछ नि त सुरुमा, तेरो भिजा आयो आइज भन्ने हुन्छ नि त। के पत्ता थियो यहाँ भिजिटमा म गएको भन्ने त हामीलाई थाहा हुँदैन। मेरो पनि
त्यो बेलामा थाहा भएन, आजभन्दा 4-5 वर्ष पहिला भिजिट अलि कमै
सिधै भिजा आयो भन्ने हुँदो रहेछ कि।
ए त्यति बेला त्यो जो मान्छेबाट आउनु भएको थियो उहाँलाई भन्नु भएन?
अब नै म इन्डियामा काम गर्दै थिएँ चाहिँ, धेरै बल गरेर चाहिँ आएको, हामी आफैले चाहिँ बल गरेर चाहिँ आएको यहाँ दुबई
भिजिट हो भन्ने थाहा भएन।
ए ओके।
आउँदाखेरि चाहिँ। इन्डियामा काम गर्दै हुँदा पनि धेरैलाई के अलि त्यति बेला चाहिँ, अहिले चाहिँ भिजिट अलि धेरै छ होइन, जसले पनि बोलाइदिने गर्छन्। पहिला चाहिँ सीमित मान्छेहरूले चाहिँ बोलाउँथे, पैसा पनि धेरै लेख्ने हुन्थ्यो नि त। अहिले चाहिँ छैन त्यस्तो। अहिले जसले पनि कसैले काम गरेको छैन, मेरो मान्छेले बोलाउनु परेन मैले बोलाइदिन्छु भन्ने मान्छे हजार टक्रिन्छन्। पहिला चाहिँ त्यस्तो थिएन क्या, हामीले धेरै चाहिँ रिक्वेस्ट गरेर चाहिँ म आएको है यहाँ आउन चाहिँ।
ए ए ए
त्यस्तो मेरो अब त्यस्तै त्यस्तै थियो परिस्थिति पनि, खासै ल्याउने मान्छे चाहिँ कोही नहुने, अब आफूसँग पैसा पनि नहुने, रिक्वेस्ट गरेर अब तिरौँला तिमीलाई भन्ने हिसाबले आएको चाहिँ म यहाँ आएर चाहिँ भिजिटमा आएको। मलाई त लाग्यो कि भिजा निक्लियो होइन, अब किन बस्ने यहाँ भनेर घर आएको। आएर चाहिँ त्यहाँ काठमाडौँ गयो होइन, काठमाडौँ गएर पनि 2-4 दिन राखेँ, फ्लाइट भएन क्या, 2-4 दिन त्यहीँ बस्नु पऱ्यो। हैछ भिजिट, यहाँ आएपछि बल्ल थाहा भयो नि त भिजिटमा आएको रहेछ म। पहिला पहिला
त्यति बेला अन्त भिजा लगाउने भइसकेपछि त अलिकति काम के हो भन्ने त हुन्थ्यो होला नि त, कुरा भएको थियो होला नि त।
यस्तो भएको थियो कि के अरे, उहाँले चाहिँ एउटा यहाँ इन्डियन मान्छेसँग कुरा गराउनु भएको थियो कि आएर सिधै काममा हो भनेर।
ए ओके।
ए अब हिन्दी त बोल्न जानेको थिएँ अलिअलि त, त्यहाँ कुरा गरेर चाहिँ आएको हो। एयरपोर्टमा जाँदा नेपाली लिन आयो है, त्यहाँबाट आफ्नै गाउँको दाइहरू आउनुभयो लिनलाई एयरपोर्टमा। त्यहाँबाट मालिक त आउँदैन त कहाँ गयो भन्ने भयो मलाई। अनि त्यहाँबाट केही बोलेन, उनीहरू त अब आफ्नै मान्छे अबसँग आएको कन्ट्याक्ट गरेर कि अब उनीहरूले पठायो होला, अब उनीहरूले लाने होला भन्ने भयो। त्यस्तो केही रहेनछ कि फेरि
त्यसो भनेपछि त्यो आएर सुरुमा त आउने बित्तिकै काम त पाएन, कति महिना हल्लिनु भयो?
कहाँ पाउने, पाएन नि काम त। अब हल्लिन चाहिँ म 1.5 महिना चाहिँ 3 महिनाको भिजामा आएको हो भिजिटमा, थाहा थिएन नि त 3 महिनाको रहेछ। त्यहाँ रुममा आएपछि थाहा भयो नि त भिजिट हो भन्ने त। 3 महिनाको भिजिटमा आयो। त्यसपछि घरि यता इन्टरभ्यूमा जा भन्ने, घरि उता इन्टरभ्यूमा जा भन्ने होइन, त्यो धेरै भयो। होटलमा गइयो, घरहरूमा गइयो, कम्पनीहरूमा गइयो, लास्टमा भिजा भ्याइएर फेरि थप्न पर्ने।
अनि ए अनि कति 1.5 महिना जति लाग्यो? 1.5-2 महिना कति?
2 महिना जति लाग्यो
2 महिना लाग्यो। 2 महिना पछाडि चाहिँ अनि काम पायो कि पाएन?
काम पाएँ। अनि त्यो त 2 महिनाभित्र बस्दाखेरि चाहिँ धेरै दुःख भयो कि एकदमै पैसा नआउने, उहाँबाट लिमिटेड पैसा, मतलब एयरपोर्टसम्म आउने मात्रै पैसा। अब उहाँ हामीलाई त के लाग्यो भने हामी घरबाट हिँड्ने, अब एयरपोर्टमा गइन्छ फेरि फ्लाइट हुन्छ सिधै काममा लान्छ भन्ने हिसाबले आइन्छ नि त हामी।
भिजिट भिसामा लिएर आएपछि त अनि त्यो त अब यहाँ आएर काम खोज्नु पऱ्यो, कहाँ हो, कहिले पाउँछ, कस्तो काम हो भन्ने नै स्योर हुँदैन नि त।
हजुर हजुर हुँदो रहेछ। अब त्यति
अनि त्यो बिचमा अनि भाइले अनि जो मान्छेसँग कन्ट्याक्ट गरेर आउनु भएको थियो त्यो मान्छेले कुरा गर्नु भएन अनि?
उहाँसँग कुरा पनि भयो, अब लफडा पनि भयो अलिअलि थोरै, अलिअलि लफडा पनि भयो।
आफ्नै मान्छे हुनुहुन्थ्यो फेरि अब।
हाम्रो तर्फबाट भन्दा पनि आफ्नो साथीभाइहरूलाई बताउँदाखेरि यो मान्छेले यसरी ल्याएको यसरी भयो भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो जोस जोसमा चाहिँ यसो ठट्याक ठट्याक थोरै बहुत भएको हो।
ए
तर मेरो चाहिँ रेसिपी चाहिँ उहाँसँग कहिले पनि रहेन, छैन अझै पनि। बोलचाल चाहिँ राम्रै हुन्छ, किनभने नजिकको मान्छे हुनुहुन्छ नि त।
ए ए त्यसरी कहिले काहीँ गुनासो चाहिँ हुँदैन?
गुनासो चाहिँ त्यस्तो हजुरले ल्याएर मलाई यस्तो गर्नुभयो भन्ने चाहिँ कहिल्यै भएन।
अहिले यहाँ दुबईमा छौँ उहाँकै कारणले भन्दा भयो नि त त्यसो भए।
त्यो चाहिँ मलाई हुन्छ, किनभने उहाँ नभइदिएको भए चाहिँ म यहाँ हुन्थिनँ चाहिँ, किनभने धेरैलाई रिक्वेस्ट गर्दा गर्दा लास्टमा चाहिँ उहाँले चाहिँ टिकाउनु भएको नि त।
लास्ट टाइम नेपाल कहिले जानुभएको थियो?
अहिले 3 महिना पहिला आएदेखि 19मा आएको, कोरोनाभन्दा पहिला।
ए 3 महिना भयो है।
त्यसपछि उनलाई बोलाएँ मैले 2 वर्षपछि।
ए ए ए
अनि 2 वर्षपछि बोलाएर उनको पनि 2 वर्ष पुगेपछि बल्ल गएको कि।
बहिनी पनि त्यसो भए दुबई आउनुभएको 2 वर्ष, चान्चुन 3 वर्ष पुग्यो, 3 वर्ष पुग्यो, ए
होइन, मेरो 4 वर्ष भयो।
4 वर्ष,
4 वर्ष भइसक्यो भनेको भाइको कति भयो त?
मेरो 5 भयो क्या।
ओके ओके,
19मा आएको क्या हामी, 24मा गइयो, अक्टोबरमा गएको घर।
अलिअलि पैसा कमायो त्यसो भए।
थोरै अब पैसा त अलिअलि भनौँ, अब त्यस्तो खासै बेसी नि भन्न मिल्दैन।
अब हामीले यतिसम्म कुरा गरिसक्यौँ, हाम्रो पोडकास्ट हेरिरहेको दर्शकहरूले चाहिँ यो को दुईजना फुच्चा फुच्ची आएछ भनेर
हजुर, मैले त्यही भएर।
होइन भनेर मतलब त्यो क्युरियोसिटी भइरहेको हुनसक्छ।
हजुर,
परिचय भाइ र बहिनीबाट पालेपिलो गरौँ न, पहिला कसले गर्ने?
ल हजुर, मेरो नाम सबिना नेउपाने विश्वकर्मा भन्नुपर्छ, विवाहित भएपछि है।
बहिनीबाटै सुरु ल।
म चाहिँ मेरो जन्मघर चाहिँ स्याङ्जा जिल्ला वार्ड नम्बर 5, गल्याङ नगरपालिका वार्ड नम्बर 5, जगत्र देवी भन्ने ठाउँमा जन्म भएको।
ठाउँको नाम जगत्र देवी। ए ओके,
बलाम जगत्र देवी।
मन्दिर छ क्या, त्यो फेमसै छ।
ए ए ए, अनि भाइ?
अनि
हाम्रो पनि थोरै आसपासमा त्यही हो, एड्रेस चाहिँ त्यही हो।
एड्रेस त्यही हो। उहाँ चाहिँ
नाम चाहिँ अब सन्दीप विश्वकर्मा।
सन्दीप विश्वकर्मा।
हजुर, हाम्रो चाहिँ।
ए दुईजनाको नाम त ससबाट आउने रहेछ त है,
हजुर
हजुर हजुर,
त्यो कस्तो मिलेको नै रहेछ त।
कस्तो मिलेको भन्दा पनि यसरी मिलेको छ कि जस्तो उहाँको र मेरो उमेर पनि मिलेको छ कि,
कतिको फरक छ मिलेको छ भनेको मतलब?
एकै दिन हो कि।
ए त्यस्तो पनि हुन्छ?
हजुर, शुक्रबारको छ हामी, उहाँ पनि शुक्रबारको छ कि।
जन्म बार मिति एउटै छ, अनि समय चाहिँ म बिहान उहाँ साँझ,
ए धन्न समय नि के अरे, नत्र फेरि twins from different
त्यस्तो छ।
different caste भन्नु पर्थ्यो।
डिफ्रेन्ट आमा भने जस्तो होला नि त फेरि। अनि
के अरे म नगरपालिकाको भएँ के अरे, उहाँ चाहिँ कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 मा उहाँको छ, जयपति भन्ने ठाउँमा।
धेरै छैन डिस्टेन्स, कमै छ कि। स्कुल चाहिँ एउटै हो हाम्रो,
ए ए ए
हामीले पढ्ने स्कुल चाहिँ एउटै थियो, दुईजनाले नै पढ्ने स्कुल एउटै, क्लास एउटै, सबै कुरा एउटै थियो हाम्रो।
अनि त्यो के अरे दुईजना अब चिनजान भनेको त बच्चैदेखि नै भयो त्यसो भए।
होइन, भएन, हामी लगभग 8 क्लासमा पुगेपछि हाम्रो चिनजान भएको।
अनि स्कुल एउटै, क्लास एउटै?
स्कुल एउटै थियो, फेरि पनि त्यस्तो बोलिन्थेन। कस्तो थियो भने मेरो चाहिँ म जहाँ म जन्मिएँ त्यहाँनिर पनि 5 क्लास तक स्कुल छ कि, 6 पढ्नको लागि चाहिँ उहाँको घरनिर जानुपर्छ।
ए ओके।
निम्न माथि
भनेको बहिनी पढेको प्राइमेरी स्कुलमा भयो, त्यसपछि यतापट्टि लोयर सेकेन्डरीमा जानु पर्यो।
हजुर, अनि त्यति बेला चाहिँ अब देखभेट त देख्ने चाहिँ तर कम बोलिन्थ्यो, बोलिन्थेन खासै।
हजुर हजुर,
अनि अब बेला पनि त्यस्तै थियो नि त, अब बोल्ने जस्तो बेलै थिएन, उमेरै थिएन नि त त्यति बेला त। अनि ठ्याक्क 7 भ्याएर 8मा जाँदाखेरिमा अलि बढी यताउति भयो, अलि बढी
बोल्छ साथी सङ्गी भन्ने हुन्छ नि त त्यति बेला। त्यो चाहिँ भएको सुरु भन्नु पऱ्यो।
त्यति बेला त्यो त्यो त्यस्तो त्यो एकअर्कालाई मन पराउने भन्ने त थिएन नि।
थिएन। मन पराउने हिसाबले त थिएन त्यो बेलामा त। हामी कस्तो भने एउटै क्लासमै सँगै पढिन्थ्यो के अरे। अनि ठ्याक्क होमवर्कहरू पनि ऊ चाहिँ अलि ट्यालेन्ट मभन्दा है, भन्नुपर्दाखेरिमा पढाइमा चाहिँ मभन्दा अलि बढी ट्यालेन्ट, अनि अलि इङ्ग्लिसहरू यताउति चाहिँ उहाँलाई अलि बढी आउने, त्यही भएर ठ्याक्क होमवर्कहरू हुन्थ्यो नि त लेख्नलाई मैले नजान्दाखेरिमा कापीहरू हामी सँगीहरू साथीहरू अरू पनि थिए नि त मेरो साथीहरू। अनि ठ्याक्क हामी मिलेर उहाँले कपी दिनुहुन्थ्यो, लिन भनेपछि दिने, अनि आफूले भ्याइसकेपछि कि अनि ठ्याक्क अनि उहाँले चाहिँ आफ्नो नम्बरहरू कापीको मास्तिरपट्टि लेख्ने रहेछ, त्यस्तो त्यस्तो बानी रहेछ। अनि
त्यो देखोस् भनेर होला नि, इन्टेन्सनल्ली नै होला नि।
अनि त्यसको बिचमा चाहिँ मेरो ठुलो मम्मीको छोरीले चाहिँ एउटा अटो भन्ने सिस्टम थियो त्यति बेला, एउटा अटो भन्ने एउटा डायरीमा आफ्नो नामहरू
अटोग्राफ दिने।
त्यो लेखेर के कापी घुमाएर
त्यस्तो थियो। ठ्याक्क मैले पनि सिकेर मलाई पनि अलिकति इन्ट्रेस्ट थियो कि, मलाई फेरि सानैबाट अलि नाच्न गाउन बोल्न लेख्न अलि बढी कि इन्ट्रेस्ट भएको मान्छे कि। अनि ठ्याक्क मैले पनि त्यो गराइथिएँ, अनि उहाँलाई पनि मैले दिएको थिएँ मतलब भर्नु जाने पऱ्यो यताउति हेर्नु भनेर। उहाँले ठिक आफ्नो फोटो फोन नम्बर
होइन, यस्तो छ त्यो त्यसको कारण फेरि के छ भने उहाँले चाहिँ उता मेरो दिदीबहिनीहरूको थ्रु पठाउनु भएको। मैले त अब के रहेछ के रहेछ भनेर हेर्दाखेरि सबैको देख्दाखेरि चाहिँ आफ्नो रुचि होइन, घुम्न मनपर्ने, खान मनपर्ने, के के छ कसो छ सबै
अनि त्यसो सानो फोटो पनि चिप्पी चिक्क टाँसेर।
त्यो सर्च गर्नुपर्ने है, अनि त्यस्तो थियो नि त। त्यो चाहिँ मैले भरेको, मैले फेरि नाम नखुलाइकन चाहिँ अरूको नामबाट चाहिँ मैले भरेको भर्न त।
ए फोटो चाहिँ आफ्नै,
फोटो चाहिँ आफ्नै फेरि चिन्छन् भनेर, किनभने त्यति बेला फेरि यो कास्टको कुरा चाहिँ धेरै आउने नि त।
जातीय कुराहरू।
अटो भर्न चाहिँ मैले 3 दिन लगाएको थिएँ होला कि,
ओके, किन
सोचेर के धेरै के लेख्ने होला भनेर।
अनि ठ्याक्क क्लासमा ऊ आइसकेपछि अब आउँदैछ भनेपछि चाहिँ मेरो साथीहरू छ, साथीहरू हामी अगाडिकै बेन्चीमा बसिन्थ्यो, हल्ला गर्ने पार्टी जति अलि धेरै। अनि ठ्याक्क ऊ आउने बेला चाहिँ खुट्टा यस्तो गरेर तेर्साइदिने कि लोटाउन भनेर
तपाईँले?
म धेरैचोटि लोटेको छु नि त,
हामीले।
भनेपछि स्कुलमा लास्ट त के अरे बदमासी मतलब त्यो टाइपको हो क्या?
होइन होइन, त्यस्तो होइन होइन,
अनि चकचके टाइपको
हामी दुई तिनजना छौँ कि हाम्रो साथीहरू अलिक बढी नै के पलान गराउने ल यसलाई, उहाँलाई मात्रै होइन उहाँसँग आउने साथीहरूलाई पनि जिस्काइदिन्थ्यो। अनि पछि पछि बोल्दै गरियो। अनि त्यस्तो हाम्रो डिप लभ भएको होइन कि, हामी डिप लभ भएर यस्तो हामी इन्टरकास्ट बिहा गर्न पुगेको होइन। कस्तो भयो भने चिनजान राम्रोसँग थियो, अनि बोल्ने हाँस्ने, अनि मेरो बहिनी पनि सँगै मसँग सँगै पढ्थ्यो। उसले चाहिँ घरतिर आएर यो त्यस्तो यस्तो जातको केटासँग बोल्छ मिल्छ भन्ने त्यत्तिकै हल्ला टाइपमा कि बेसन भित्रैबाट दिलले माया गरेर चाहिँ हामी त्यस्तो डिप लभमा चाहिँ परेका थिएनौँ कि। त्यस्तो लभ गर्ने टाइमै खासमा थाहै थिएन कि लभ भन्ने के हो भन्ने कुरा खासै अनुभवै थिएन कि त्यति बेला त्यो चाहिँ टाइममा।
यस्तो हुँदो रहेछ कि त्यो लभ भन्ने चिज चाहिँ कतिखेर कहाँ कोसँग बस्छ भन्ने चाहिँ थाहा हुँदो रहेनछ क्या, होइन?
ट्रु। हो हो, त्यो त्यो कति बेला कहाँ कोसँग हुन्छ थाहै हुन्न नि।
त्यही त।
अनि बहिनीले घरमा आएर त्यस्तो भन्दै, म फेरि हाम्रो परिवारमा फेरि धेरै प्यारी के, धेरै अलि बढी नै, अझ सबैभन्दा भन्न पर्दा त हजुरबुवाको त म धेरै प्यारी के। उहाँले त मलाई मैले जे भने पनि ना नगर्ने मान्छे हुनुहुन्थ्यो कि। अलिकति बेसनी हामी हुने खाने फ्यामिलीमा थिएनौँ। मेरो माइततिर पनि बुबा चाहिँ बाहिर यता कतारतिर हुनुहुन्थ्यो। हामी धेरै दिदीबहिनी बिचकोमा माइली छोरी, अनि हामी 6 जनामा म माइली हो, अनि एउटा भाइ छन्।
ए कतिजना दिदीबहिनी? ए
अनि कस्तो भने हजुरबुवाले फेरि अलि बढी चाहिँ माया गर्ने, मैले पनि बुढापाकाका कुरा सुन्नहरू रुचाउने, अनि उहाँसँग हिँड्न घुम्न म धेरै जसो के म बाबुआमासँग भन्दा पनि म हजुरबुवासँग धेरै बसेको भएर उहाँहरूले भनेका कुराहरू यताउति अलि बढी सुन्न मन पराउने, कीर्तनहरू। अब म त बाहुनकी छोरी है, ट्याङ्ग बजेपछि भ्याङ्ग नाचिदिइहाल्ने, म त्यस्तै टाइपकी थिएँ कि अलि बढी के चञ्चलेपना के अलि बढी नाच्न गाउन इन्ट्रेस्ट के सानैबाटै। मैले कोसिस पनि गरेको म डान्स क्लास लिन्छु जान्छु भनेर। मेरो अलिकति हाइट कम हुँदाखेरिमा चाहिँ म अलिकति पछि सरेको त्यति बेला चाहिँ
किन डान्सिङमा हाइटले के फरक पार्छ र?
सानी म आफैलाई कस्तो अब सानो धेरै चाहिँ सानो छु नि त म, अनि अलिक कस्तो लाग्ने कि त्यस्तो फरक त पार्दैन। त्यही पनि फेरि यस्तो हुँदो रहेछ नि त, अनि आई आफ्नाले पनि साथ दिन पर्दो रहेछ। अनि त्यस्तै भयो। अनि उहाँसँग चाहिँ बेसनी माया प्रेम बसेर त्यस्तो भएको होइन, हल्लै बढी हल्ला भयो।
भनेपछि त्यो साथीभाइले अथवा चाहिँ छिमेकीले नै त्यो यिनीहरू सँगै हिँड्छ सँगै हिँड्छ भनिदिएको भरमा नै।
हामी एकदम साथी हो, हामीले अलि बढी त्यो नै भयो। अनि
त्यो त त्यो पनि हो, साथसाथै के भयो भने हल्ला चाहिँ बढी भयो। म फेरि मेरो कास्ट चाहिँ अलग भयो नि त, त्यसो गर्दाखेरि चाहिँ त्यस्तो फेरि त्यो एरियामा चाहिँ कसैको थिएन नि त। हामी जस्तो चाहिँ हामी मिलियो बसियो होइन, जो हामी लभमा परियो है, त्यस्तो चाहिँ त्यो एरियामा चाहिँ थिएन कि खासै त्यो जमानामा। अब 2068 69 को कुरा
अनि त्यसरी अब त्यो माया नै थिएन भने बिहे चाहिँ कसरी भयो त नि आखिर?
होइन भन्न खोजेको हाम्रो त्यसपछि कस्तो भयो भने घरतिर हल्ला भयो मेरो माइततिर।
होइन, त्यसपछि बल्ल सुरु भएको कि हाम्रो
अनि तलतिर मास्तिर हिँड्दा ओर्दाखेरिमा पनि अब बहिनीले आलारे बारारे आएर त्यस्तो भनिदिएपछि चाहिँ अलि पाका मान्छेले चाहिँ होला भन्ने ठानेर अलिकति मलाई दुर्व्यवहार गरे जस्तो देखाउने, मलाई आफूलाई फिल हुने कि त्यस्तो, ए म त त्योसँग बसेको पनि छैन गएको पनि छैन, ए यस्तो पो हुँदो रहेछ, यो त यस्तो यति तलको जात मानिँदो रहेछ है उसलाई भन्ने मेरो मनमा अलिकति दिमागमा चाहिँ पसेको थियो।
त्यहाँदेखि चाहिँ अहिले भयो,
अनि कस्तो भयो भने उहाँ चाहिँ ठ्याक्क 8 क्लासको बर्खे बिदा या त्यति बेला चाहिँ उहाँ इन्डिया जानुभयो। ठ्याक्क इन्डिया गएर स्कुलको छुट्टी हुने बर्खे बिदा इन्डिया जानुभयो।
छुट्टी हुन्छ कि स्कुलको।
इन्डिया गएर ठ्याक्क फर्किने क्रममा चाहिँ मलाई ल तिमी सुनौली त आऊ न त फेरि सँगै घरतिर फर्क्यौँला भन्नुभयो कि।
अनि म चाहिँ कस्तो गरेँ भने, अनि ठ्याक्कै मेरो दिदी सुत्केरी हुनुभएको थियो, मम्मी चाहिँ उता जान परेको, मसँग पैसा पनि थिएन त्यो बेलामा, भनेको 100-150 पैसा पनि अलि मान्यतै थियो आजभन्दा 10, 11, 12 वर्ष पहिलाको कुरा त। अनि ठ्याक्कै मैले कानमा जुली लगाएको थिएँ कि उसले बोलाइसकेपछि चाहिँ एकजना साथीले ल जानुपर्छ ल यसरी बोलाउनु भएछ भन्ने कुरा भयो, ल जाऊँ भनेर ऊ चाहिँ मलाई बुटोल तक छोड्न गएको छ। मैले 8,000को जुली उहाँलाई भेट्न भनेर 5,000मा बेचेको छु कि सर।
ले।
त्यसरी बेचेर अनि ठ्याक्क गइयो। गइसकेपछि चाहिँ यता त्यो साथीले बुटोलबाट ऊ फर्कियो, म अगाडि गएँ सुनौली। सुनौलीको नौलो भन्ने होटेल छ, अझै पनि मलाई नाम याद छ, अनि त्यहाँनिर आएर बस ल, म राति 12-1 बजे तक आउँछु भनेर उहाँले चिनेको पनि रहेछ त्यो होटेल हल्का।
अझै छ त्यो।
अनि त्यहाँ नपुग्दै मेरो साथीले जो मैले लैथिएँ सँगै, उसले चाहिँ घरतिर ल यस्तो केटासँग हिँड्यो भने त्यत्तिकै हामी फेरि त्यो बेलामा बिहा गर्ने टाइपले हिँडेको होइन कि, ठ्याक्क साथी भेट हुने अनि सँगसँगै घरतिर फर्किने भन्ने हिसाबले निक्लियो। अनि हल्ला धेरै भयो, ल ल यो त केटासँग भागी अरे भन्ने। त्यति बेला फेरि कस्तो थियो भने सर, बम्बईमा केटीहरू बेच्ने भन्ने हुन्थ्यो कि त्यति बेला अलि बेचबिखन धेरै थियो नि त। ल केटा ललाइ फकाइ गरेर केटीलाई लिएर गएछ, बम्बई लाने भयो बेच्ने भयो भनेर। अनि मेरो भेनाजु चाहिँ अलि पुलिसहरूसँग जागिर पनि थियो भेनाको, अलि एक्टिभ हुनुहुन्थ्यो कि सबैसँग। मलाई माइती नेपालले छोपेको त्यहाँनिर, उहाँ नआउँदै मलाई माइती नेपाल तपाईँहरू जस्तै तपाईँ जस्तै हट्टाकट्टा दाइ जाँगे लाएर जानुभयो ढोका टकटक
ए बुट त्यहाँ म बुटोल के अरे सुनौलीमा, सुनौलीमा भाइ आउनुभन्दा अगाडि नै बहिनीलाई
सुनौलीमा। अनि मलाई ठ्याक्क माइती नेपालको दाइ जानुभयो र ढोका टकटक गर्नुभयो, म त यो मान्छे त होइन भन्ने भयो। अनि सोध्नुभयो तिमी कहाँबाट आएको भने मैले सबै उल्टो भनिदिएँ कि एड्रेस पनि मलाई कता कता डाउट लाग्यो, पक्का पनि यसले मलाई कतैबाट थाहा पाएर आउनुपर्छ भनेर। अनि एक हिसाबले त मलाई समाउन पो आएको कि जस्तो पनि फिल भयो होटेलमा एक्लै, त्यस्तो हट्टाकट्टा मान्छे डुङडुङतिर रक्सी गनाएको छ, सिआइडी नै पुलिसै भए पनि होइन। अनि त्यसपछि मलाई ठ्याक्क उहाँले भन्नुभयो म 12 बजे आउँछु भनेको मान्छे ट्रेन बिग्रिएर 2 बज्ने भयो, तिमी भित्रबाट ढोका लाएर सुत ल भन्नुभयो। हुन्छ भने ट्याक्क 12 बजीतिर त्यसले गयो समात्यो। अनि मलाई सिधै जेलमा लिएर गयो, माइती नेपालले छोपेर लिएर गइसकेपछि मेरो आफन्तीहरू अर्को दिन बिहान आउनुभयो गाडी लिएर। अनि त्यहाँ कुरा हुँदै गर्दाखेरिमा कसरी हिँडेको के भन्दा मैले उसलाई चाहिँ यस्तो जातको मैले यो पनि खुलाउन पाइनँ कि म यसरी भागेर हिँडेको होइन, म बिहा गर्न हिँडेको होइन भन्न मैले सकिनँ त्यो बेलामा। अनि उस
किन त्यो बेलामा माहौल कस्तो थियो र?
माहौल हाम्रो कस्तो थियो भने हामी दुइटाको प्लानिङै थिएन कि हामी बिहा गरेर हिँड्ने भन्ने त हाम्रो त्यो त हामीले सोचेकै थिएनौँ कि यो हामीले सोचेर त्यसरी हिँडेको नि ठ्याक्क ऊ आउने अनि म चाहिँ सँगै भेट भएर सँगै गाडीमा बसेर सँगै फर्किने भन्ने हिसाबले एउटा साथी साथी उसलाई लिन म गए जस्तो त्यस्तो थियो। अनि पछि ल हिँडेको रहेछ, त्यसले भगाउन खोजेको त्यस्ता त्यस्ता कुराहरू धेरै आयो। अनि अलि बढी त्यसपछि मैले झुट बोलिदिएँ, मैले केटा कहाँको हो के हो भन्दा मैले बाहुन हो भनेर लगाइदिएँ, भट्टराई केटा हो भनेर लगाइदिएँ।
त्यहाँ चाहिँ धेरै
मैले उसको जात टिकाउन मैले चाहिनँ, अलिकति नराम्रो हुन्छ कि उसलाई भन्ने डर लागिसक्यो कि मलाई, म बाहुनकी छोरी अनि ऊ चाहिँ विश्वकर्माको छोरा, मलाई अलिकति डर लागिसक्यो। अनि त्यसपछि म झुट बोलेँ। पछि चाहिँ गाउँतिर कस्तो भयो भने उसलाई चाहिँ मैले होटेलमा के भनिदिएको थिएँ भने तिनीहरूलाई छलेर कि मलाई जब माइती नेपालले छोडिदियो, मेरो मम्मीहरू अङ्कलहरू गएपछि म त्यहाँ होटेलमा आएर मेरो भेनाजु अलिक बढी नै के अलि अलि रिसा टाइपको अलि, अनि मेरो भेनाजुले चाहिँ फेरि मलाई त्यो होटेलमा लिएर आएर होटेलको दाइलाई सोध्नुभयो। अनि दाइलाई पनि हल्का थाहा भएछ हामी यस्तरी हिँड्या रहेछौँ भन्ने कुरा। अनि मैले दाइलाई के भन्नु खुसुक, दाइ मलाई माइती नेपालले छोप्यो, मेरो माइती आएर पनि मलाई लिएर हिँड्न लाउनु भयो, प्लिज केटा आउँछ यहाँ, यो यस्तो मैले फोटो देखाएँ कि उहाँको यो केटा आउँछ मलाई खोज्दै, उहाँलाई भाग्न भनिदिनु है, किनकि उहाँलाई के मेरो भेनाजुहरूको सोच थियो, मेरो आफन्तीको के थियो भने उहाँलाई सिद्धाइहाल्ने भन्ने त्यस्तो टाइपको कि अलिक रिसाएर कि बढी रिसाएर कि रिसको बेलामा जसलाई नै हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ मैले होटलमा भनिदिएँ, उसलाई यहाँबाट प्लिज भगाइदिनु है दाइ, त्यो नानीलाई लयो छोपेर भनिदिनु है भनेर भनिदिएँ। अनि उहाँ दाइले नि उहाँलाई भन्नुभएछ। त्यसपछि उहाँले के गर्नुभयो भने घर आउनुभयो। घर आएर अनि अझै अप्ठ्यारो पऱ्यो कि हामीलाई, उहाँ घर आउनुभयो, उहाँलाई टेन्सन भएछ अब केटीलाई त्यस्तरी छोपेर लगेपछि मलाई खोल्दा भन्ने सोच्नु भएछ। र उहाँ
त्यसपछि फेरि म त्यो 2 बजी आउने मान्छे चाहिँ त्यो गोरखपुरको डिले भएको थियो कि गोरखपुरबाट हो नि त, अनि दिल्लीबाट गोरखपुरसम्म, अनि फेरि त्यसपछि बसमा आउने त्यस्तो थियो नि त। म घुम्न गएको थिएँ कि बर्खे बिदाकोमा, बाबाहरू चाहिँ इन्डिया जानुहुन्छ, सानैदेखि बाबा 12 वर्षको उमेरबाट चाहिँ उतै हुनुहुन्छ कि। हाम्रो चाहिँ इन्डिया चाहिँ हामी गइ आउने जाने गरिरहन्थ्यौँ कि घुम्न, यसो छुट्टी परेको बेलामा कहिले बहिनी जाने, कहिले मम्मी जाने, कहिले हामीहरू जाने गर्थ्यौँ कि। अनि गएर आउँदाखेरि चाहिँ आउनु नि त भन्ने भयो भने, अनि उनी आइन्, आएपछि त उहाँ त्यस्तो भएछ। म 12 बजे आउने मान्छे म 2 बजे आएँ। 2 बजे आएर सुनौली बसेको, फेरि त्यो गेट बन्द हुने 6 बजे त्यो नखोल्ने, खुल्दैन क्या त्यो गेट, सुनौलीको गेट 6 बजे बल्ल खोलिदिन्छ।
ए अँ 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 अनि भनेपछि 6 बजीसम्म कुरे कुरे भयो भाइ।
म त सिधै आउँछु, अब त्यहाँ छन् के अरे हुने, त्यसपछि बिहान भइसकेको थियो, अब घुमेर बुटोल सुटोल घुमेर त्यहाँ सँगै जाने भन्ने भयो नि त। त्यहाँबाट आएँ, आएको यस्तो यस्तो बहिनी यहाँ छ र दाजु भनेर सोधेँ होटेलवालालाई। अँ थियो, उहाँ चाहिँ गयो, यस्तो यस्तो भन्नुभएको छ उहाँले भन्नुभयो। म त त्यहीँबाट त्यहाँ त मेरो साथै भयो, के गर्ने कसो गर्ने दिमागै भयो, फेल भयो मेरो त त्यहीँ। उहाँ त्यस्तो काण्ड मचिसकेको रहेछ।
अनि त्यसपछि
अनि पुलिसहरू फेरि अगाडि बसेर त्यहाँ फेरि बर्डर के अब पुलिस त देखिने चाहिँ भयो। त्यहाँ माफैले छोप्न आएको कि भन्ने भयो कि। उनले बताइदिए यस्तो यस्तो छ, उहाँले बताएर जानुभएको छ बाबु तपाईँ चाहिँ उहाँले कता जाने चाहिँ उहाँ आसपासमा नदेखिनु होला, नजानुहोस् है भनेर भन्नुभयो उहाँले। त्यहाँबाट पुलिस त्यहीँ बाहिर होटलबाट फर्किँदा बित्तिकै बाहिर पुलिस छ, माफैले छोप्न आएको कि हुन त अब तिनीहरू आफ्नो कामले रोकेका होलान् होइन, माफैले छोप्न आयो कि भनेर भयो। त्यहाँबाट ठुलो चस्मा किने, अलि ठुलो खाले,
ए अँ नचिनोस् भनेर।
अनि आँखा अनि कालो मास्क किने। अनि बिहानै बिहानै पोखरा जाने बस रहेछ, म घर गएँ। उनीसँगबाट मोबाइल कता कता के गर्दाखेरि मेरो नम्बर थाहा पाएछन् कि।
ए ओके।
अनि घर गएँ, घर नजाँदै घन्टी फोनका फोन फोनका फोन भयो। हामीले गर्न खोजेको चाहिँ त्यस्तो थिएन होइन, उहाँले चाहिँ सोच्नु भयो कि यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा चाहिँ भयो क्या। अनि त्यहाँ सुनौलीबाट बसमा चढेँ, चस्मा लगाएँ, त्यहाँ फेरि मास्क लगाएँ होइन, त्यहाँ बाल त लामै थियो, त्यहाँ बाल यसरी ढाकेँ। त्यहाँबाट बसमा चढेर पोखराको बसमा चढेर म गएँ। फेरि भैरवा आउनुभन्दा पहिला फेरि बस उतारेर जम्मै चेकिङ हुन्छ क्या त्यहाँ,
ओके।
अगाडि बसेको थिएँ, त्यहाँ उठेर फेरि पछाडि लास्ट कुनामा गएँ। कुनामा गएँ अनि त्यहाँबाट मलाई केही भनेन, कहाँबाट आएको भन्थ्यो, इन्डियातिर आएको भनेर भने। केही थिएन कि झोलासोला त्यस्तो, अब घुम्न गएको मान्छे के लिएर आउने र होइन, त्यहाँ छोडिदियो। त्यहाँ चेकिङ बसेँ, ढुक्क भएँ, घर गएँ। घर गएपछि त लास्टै के टेन्सन भयो मलाई, किन त्यस्तै त्यस्तै भएको त्यहाँ थाहा पाइसकेको थिएँ मैले। अनि फोनका फोन आयो, त यस्तो मान्छे रहेछस् उस्तो रहेछस्, त जहाँ गए पनि छोड्दिनँ होइन, त्यस्ता कुराहरू चाहिँ धेरै भयो, तँलाई मार्छु, तेरो सन्तानलाई काट्छु, जेलमा हाल्छु भन्ने कुरा। अब सोझो मान्छे होइन, अब त्यस्ता त्यस्तोमा कहिले नपरेको। अब स्कुल त चालु भइरहेछ होइन, अब स्कुल जान पनि डर छ मलाई। अब हिजो आएको छु रात त्यो कति 12-1 बजीतिर चाहिँ घर पुगेको थिएँ। त्यहाँदेखि फोनै फोनले डरले सातो गयो मेरो गयो। अनि फोनका फोन फोनका फोन फोनका फोन, खालि धम्की मात्रै आउने। आमालाई थाहा भयो, आमा यस्तो यस्तो भयो म जान्छु होला भनेर, नजा केही हुँदैन डराउनु पर्दैन भन्नुभयो आमाले चाहिँ। मैले त्यस्तो नगरेपछि डराउनु पर्दैन भनेपछि अब उनलाई माइती नेपालले छोपिसक्यो त डराउनु त पऱ्यो। त्यहाँ फेरि कता कताबाट उनले फोन गरेर नम्बरबाट, कसको नम्बरबाट थियो नि त्यो त फोन गरेर चाहिँ हजुर बरु घर नबस्नु, यहाँ प्लानिङ धेरै भइसकेको छ भन्ने कुरा चाहिँ थाहा पाएँ।
कसैको नम्बरबाट फोन गरेको थिएन।
त्यसपछि फेरि अर्को दिन बिहानै टाप इन्डिया।
ए फेरि
कसैलाई कस्तो भयो भने कसैलाई नसुनाइकि हिँडिदिनु भएछ घरमा पनि इन्डिया जाँदा।
ए अँ
अनि उहाँको मम्मीहरूले फेरि मलाई चिन्नु भएको कस्तो भने हामी एउटै क्लासमा पढ्ने, अनि उहाँको अङ्कलको छोरी चाहिँ मेरो साथी बेस्ट फ्रेन्ड। अनि म गइरहेको थिएँ कि उहाँहरूको घरतिर बिहान आउँदै पनि जाने, 1 बजे छुट्टी हाफ टाइम 1 घन्टा हुन्थ्यो नि त, उहाँको घर नजिकै जाने यताउति आउने गर्थेँ। मलाई उहाँको मम्मी बहिनीहरूले सबैलाई लगभगले चिन्नु भएको थियो, तर हामी यस्तो छौँ भन्ने चाहिँ साथी छौँ यति क्लोज छौँ भन्ने थाहा नभएको। अनि उहाँले नभनिकि जानुभएछ। अनि बङ्कर छ कि हाम्रो पुलिस चौकी छ मेरो घर र उहाँको घरनिर नजिकै, उहाँको घरतिरकोले चाहिँ केस हालिदिनु भएछ मेरो नामबाट, यसरी केटीलाई फर्काएर लिएर आए, केटा उहाँ 2-3 दिन त कन्ट्याक्टमा आउनु भएन कि घरकासित।
त्यहाँ चाहिँ यस्तो भयो कि म टर्चर अलिक बढी भएको थियो त्यो दिन,
दिमागले कामै गरेन।
कामै गरेन, के गरौँ कसो गरौँ। अब त्यस्तो 15 वर्षको उमेरमा के थाहा हुन्छ र कसलाई। अब अर्थभन्दा के भयो भने मलाई एउटा डर के लाग्यो भने मेरो म यस्तो भएर मैले परिवारलाई यो मेरो कारणले यो दिन देखाउनलाई त होइन, म यस्तो हो होइन, किनभने राम्रै पढौँला गरौँला फ्यामिलीलाई राम्रोसँग राखौँला भनेर हो नि त। म बाबुआमा त आश त गर्छन् नि जसको पनि। त्यस्तो खासै कसैलाई पनि यो निर्णय लिएर यो चाहिँ सही हुन्छ भन्ने चाहिँ हुँदैन कि कसैलाई पनि। त्यतिखेरको केटाकेटी बुद्धि होइन। अनि धेरै धम्कीहरू चाहिँ आयो मलाई, अलि धेरै चाहिँ टर्चर भयो। फोन त कन्टिन्यू जो बजिरहेको थियो, कतिखेर उठाएँ कतिखेर उठाइनँ, डर चाहिँ लाग्यो। अनि म
अनि कसैलाई थाहा नदिकन टाप इन्डिया।
फेरि इन्डिया फेरि गएँ पनि कहाँ फेरि थाहा, पुना गएँ म दाईहरू भएको ठाउँमा, बाकोमा पनि गइनँ कि म।
जान नै 3 दिन लाग्ने। अनि ऊ सम्पर्कविहीन। अनि यो केटीलाई लिएर हिँडेको थियो अरे, केटीलाई घर फर्काएर लिएर आए, ल छोरालाई मारिदिए भनेर उहाँको आन्टीहरू, हाम्रो फेरि ससुराहरू धेरै के, 8 भाइको जेठो छोरा उहाँ अलि, अनि उमेर पनि सानै, अलि चाखाको मान्छे उहाँ पनि।
ए भनेपछि त्यो त त्यो दुईतिरैबाट भयो, एकतिर यो माइतीतिरबाट चाहिँ माइती नेपालकै मान्छेहरू लगाएर अनेक थरीको केस भयो, केटी भगाए यताउता भन्ने कुरामा, अनि यताबाट भाइको घरपट्टिबाट चाहिँ ल मान्छे नै गायब गरिदियो अथवा चाहिँ केही तलमाथि गरिदियो भनेर फेरि अर्को सुरु।
भयो। यता केटालाई मारिदियो, मारेर कता फालिदिए हाम्रो छोरालाई, आफ्नै छोरी ल्याए भन्ने कुरा धेरै भयो। अनि ठ्याक्क म बसिरहेको थिएँ दिउँसोको बेलामा, मम्मीहरू कोही हुनुहुन्थेन। अनि दुईजना पुलिस दाईहरू जानुभयो, गएर यताउति पहिला सुरुमा भन्नु भएन यसरी आएको भनेर, अब बाख्राहरू भैँसीहरू हुने, अनि बाख्राहरू हेर्न आएको किन्न आएको भन्ने हिसाबले कुरा गर्दै गर्दै जाँदाखेरिमा लास्टमा चाहिँ मम्मीहरू आउनुभयो। आइसकेपछि यस्तो यस्तो भनेर उताबाट केस आएको छ, मान्छेहरूले आउनु भएको छ, हजुरहरूले छोरी ल्याउनु भएछ, यस्तो यस्तो छ, ल उहाँहरूको छोरा हुनुहुन्न अरे, घर सम्पर्कमा हुनुहुन्न अरे भन्नुभयो। त्यसपछि हामीलाई कस्तो भने त्यति बेला जातले जो गर्दा पनि अब विश्वकर्माहरू आएर केस हालिदिए, बाहुनहरू त्यहाँ जान पर्यो भनेर अलिकति के जान पनि नमान्ने जस्तो भयो कि मेरो आइ आफन यता माइतपट्टिबाट। त्यहाँ आएर विश्वकर्माहरूले त्यस्तो गरिदिइसके भनेपछि पनि माइतपट्टिबाट जान चाहिँ अलिक गाह्रो मान्नुभयो कि उनीहरूले केस हालेर हामी जान भनेको कुरा अलिक नराम्रै हो भन्ने टाइपले एउटा
ए मतलब त्यो जातीय कुरा पनि आयो एउटा।
जातीय कुराले गर्दाखेरिमा पनि अलिकति मम्मीहरूले भन्दा पनि छरछिमेकमा गाउँमा अलि बढी नै मम्मीलाई पनि टर्चर हुँदाखेरिमा गर्दा जानलाई अप्ठ्यारै भयो। त्यसपछि उहाँले अनि मलाई पनि अलिकति रिसाउनु भयो मम्मी। अनि त्यसपछि उहाँले चाहिँ मलाई ठ्याक्क फोन गर्नुभयो बम्बई पुगेपछि, ल पहिला चाहिँ जेठाजु बोल्नुभयो मेरो गाउँको जेठाजु, अनि ल सन्दीपसँग कुरा गर भनेर, अनि म राम्रोसँग आइपुगेँ पिर नमान भन्नुभयो।
ए अँ
ठ्याक्क मम्मीकै फोनमा आएको थियो कि कस्तो संजोग मिलेको। अनि मैले भनिदिएँ उहाँ पुलिस दाईहरूलाई पछि कि केटो राम्रैसँग उहाँ पुगेको छ, फोन गर्नुहुन्छ उहाँले घरतिर भनेपछि त्यो केस झिसमिस भयो कि न मेरो मम्मीहरू जान पऱ्यो न उहाँहरूको मम्मीहरू आउनुभयो, त्यत्तिकै वापिस जानुभयो।
ए अँ
त्यसपछि हाम्रो कुरा सेलायो। अनि मैले त्यो स्कुल छोडेर फेरि अर्को त्यहीँ नै गुठी भन्ने ठाउँ छ, फेरि म त्यतातिर भर्ना भएँ, पढ्छु अब यो जे पनि भयो मलाई जैपति मलाई सरहरूले पनि भन्नुभएको त्यस्तो कुरा लिन आउँदैन, भइहाल्यो, तिमी त्यति सानो मन गर्नुहुन्न, पढ्न पर्छ, तिम्रो पढ्ने बेला छ भन्नुभयो। 2-3 जना सरहरू आएर मलाई चाहिँ इङ्ग्लिस सरले अलि बढी माया गर्नुहुन्थ्यो, अलि बढी नै के माया गर्नुहुन्थ्यो सरहरूले। अनि त्यसपछि मैले अनि म जयपति भन्ने ठाउँमा म पढ्न सक्दिनँ अब, किनकि उसको घरतिरको पनि आउने अनि सबैजनाले एकचोटि यस्तो भनेपछि जातीय कुरा धेरै आउँथ्यो, मलाई नै गाह्रो हुन्छ कि भनेर फेरि अर्को गुठीतिर अलिक कम थाहा थियो त्यो एरियामा म यसरी हिँडेको भन्ने। अनि त्यता पढ्दै गर्दा चाहिँ बिचमा फेरि उहाँ दसैँमा उहाँले पढ्न छोडिसक्नुभयो, फेरि दसैँमा उहाँ आउनुभयो घर।
ए अँ
पढ्ने त कुरै माहौलै छैन नि त त्यहाँ।
अनि पढाइ त हाम्रो दुइटैको झिसमिस भयो त्यहाँनिर। अनि त्यसपछि ठ्याक्क मैले गुठीबाट पढेर आउँदा हाम्रो पहिला फेरि स्कुलमा रङ लाउन पर्थ्यो कि हामी आफैहरूले कलर लगाउन पर्थ्यो कि त्यस्तो थियो।
ए
कलर लाउने दिन उहाँ आउनुभयो, आइसकेपछि कुराकानी यताउति भयो। ठ्याक्क जङ्गलमा भेट भयौँ कि हामी, खरबारीमा खरै खर दौसै दौसो भएको ठाउँमा डराएर के भेट भएर के गर्ने अब, मलाई त अलि बढी नै घरतिरपट्टि अलि बढी नै जातीय कुरा आउँछ, घरमा पनि अरूलाई कुरा गर्दै गर्दा नि मलाई भनेको कि जस्तो लाग्छ भने। अनि त्यस्तो हुँदैन, तिमीले टेन्सन नगर, पढ, तिमीले पढ्न पर्छ भनेर एउटा मोबाइल ल्याइदिनु भएको थियो मलाई आफूले मोबाइल, अनि अलिअलि पैसा पनि दिनुभएको थियो मलाई, हल्का याद छ।
ए भनेको त्यो त्यो यति धेरै त्यो इन्सिडेन्ट भइसके पनि पछि पनि अझ अब हामी छुट्टिनुपर्छ, भेटघाट गर्नु हुँदैन भन्ने चाहिँ आएन।
हामी भेट्न भन्ने भएन। हामी साथी, किनकि हामीले गलत सोचेरै बोलेका थिएनौँ नि त, त्यही भएर हामीले त्यो मैले उहाँलाई पनि त्याग्न सकिनँ, उहाँले पनि मलाई के त बाहुनकी छोरी होस् मसँग नबोल्दा हुँदो रहेछ भन्ने फिल दुइटैमा भएन।
नै।
अनि बम्बईबाट आइसकेपछि भेट हुनुभयो। अनि हाम्रो मेरो चाहिँ घर पञ्चबली, हामीले चाहिँ जगत देवी मन्दिर छ, बुवाले चाहिँ लगभग पञ्चबली पूजा गरिरहने देवीथानको मन्दिरमा बिहानभरि नाची बाजामा गीत गाउँदै नाच्दै गरेँ। साँझतिर चाहिँ अलिक कस्तो भयो भने अलिक पक्षपात लाए जस्तो भयो कि खाना दिने बेलामा घरभरि पाहुना छन्, अनि अलिकति कि म बेसनी उहाँसँग है तल्लो जातिसित गएर बसेर आएर सम्बन्धै बिग्रिएर माइत आएर बसे जस्तो कुराहरू चाहिँ भयो कि त्यहाँ आइ आफ्ना पनि मफैलाई हेरेर कुरा गर्ने नराम्रो गराउन खोज्ने भयो कि। त्यसपछि उहाँलाई मैले फोन गरेर रोएँ राति साँझ पख, मलाई यस्तो यस्तो भयो, अब सबै कुरा सेयर गर्थेँ मैले फेरि। अनि त्यस भए ठिकै छ नि त, तिम्रो घर आज पाहुना छन् के अरे, तिम्रो घर आज पाहुना छन्, त्यसो भए आज आऊ न त यतै बसौँ भोलि जाउली भनेर हामी त्यसरी हिँड्ने हो।
ए
त्यसपछि हामी हिँड्यौँ कि त्यसपछि रातिमा हिँडेको हामी। अनि अर्को दिन चाहिँ हामीलाई नेपाली पढाउने सर मेरो ठुलबुवा हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, बित्नुभयो। अनि उहाँ चाहिँ हाम्रो घरतिर आउनु भएछ कि अब केटो कहाँ गयो भन्दा केटो पनि छैन यता केटी पनि छैन, ल यिनीहरू हिँडेछन् भनेपछि त्यसपछि चाहिँ हामीलाई खोज्ने कुरा भएन, खोज्नु भएन कतैबाट पनि।
ए
हामी पछि हिँडेपछि एकचोटि त्यस्तो भइसकेपछि पछि हामी हिँडेपछि हामीलाई खोजिएन त्यहाँ, कसैले पनि खोज्नु भएन, केही पनि भएन। अनि हामी हिँड्ने ओरियो। अनि 2-4 दिन बिहा पनि गरिएन त्यतिकै उहाँको फुपूको घरतिर डाँडातिर लेकातिर 2-2.5 घन्टा लाग्ने हिँड्दै जाने गइयो लुक्न भनेर, अब डर लाग्छ नि त उसलाई अब। अनि त्यसपछि उता गयो। अनि ठ्याक्कै यता हाम्रो फेरि फुलपातीमा माइतीपट्टिबाट चाहिँ फुलपाती सेलाउने भनेर पुरा बाजासहित फुलपातीको राम्रो हुन्थ्यो कि कार्यक्रम त्यहाँनिर। ठ्याक्क उनीहरू त्यता बिजी हुन्छन्, यता हामीले बिहा गर्ने टिको टालो सिन्दुर हाल्ने भनेर फेरि हामी उता बाजा बजार नभ्याउँदै यता हाम्रो बिहा सकाउनु पर्छ भन्ने हिसाबले पन्नी सन्नी त्यताउति ट्याकटुक पारेर सानोतिनो यसो आमाले उहाँको मम्मीले 2-4 जना गाउँका बटुलेर त्यसरी हाम्रो सिन्दुर हालेर फेरि त्यो ठाउँमा बस्न सकिएन हामी, भोलि बिहान केही हुने हो कि भनेर फेरि त्यसपछि पनि उहाँको मामा घरतिर गइयो।
मामा घर चाहिँ कता?
उता गुल्मी जिल्ला हो, च्यामी भन्ने ठाउँमा हो।
गुल्मी।
अनि उहाँ गयो, उहाँ पनि 5-7 दिन बसियो। 5-7 दिन त के भनेर फुलपातीको दिन राति मलाई भित्र्याउनु भयो के अरे। अनि यताउति भएपछि अर्को दिन गयो, टिकाको अघिल्लो दिन आइयो हामी, किनकि दसैँको टिको लाउन पनि अब पऱ्यो नि त, त्यही भएर। त्यसपछि चाहिँ मलाई अलि बढी धेरै टर्चर भयो दाइ गाउँमा, मलाई बस्नै नसक्ने गरी, जस्तै जातीय कुराहरूले सबैले थुथु गर्ने, दूर दूर गर्ने, त्यस्तो अलि
जस्तो?
यस्तो जातसँग गई यसरी बसेँ भन्ने क्या।
यस्तो दाससँग गयो भने, किनभने मेरो घर फेरि मेरो घरबाट छोडेपछि बाहुन गाउँ छ, एउटा खोला छ बिचमा पानी पँधेरो छ, त्यहाँनिर चाहिँ बाहुन पनि मगर पनि, अनि मगर र बाहुन कामीहरू त्यहाँ धेरै त्यो एरियामा हुनुहुन्छ। अनि त्यसपछि
कति वर्ष भयो बिहे भएको भाइ र बहिनीको?
हाम्रो 69 सालमा हिँडेको थियौँ हामी।
13 वर्ष
ए 69 सालमा।
अनि त्यसपछि चाहिँ अलि बढी त्यहाँ पानी पँधेरोमा पानी लिन जाँदा ओर्दा अनि अलि बढी नै भयो। म त्यति बेला पनि त्यस्तरी हामी हिँडिसकेपछि पनि मैले उहाँलाई उहाँसँग बेसनी हिँड्छु, मैले यस्तो बिहा गर्छु भन्ने कुरा त्यति बेला थिएन नि त। अनि पछि पनि अर्काले मलाई त्यस्तो जातलाई लिएर कुरा गर्दै गर्दा मनमा अलिकति चिसोपना आउँथ्यो, किन होला यति तल पारेको, म त जे भए पनि बाहुनकै छोरी हो भन्ने के अलिकति अलि दबाएरै गर्ने के, यताउति हिँड्दा ओर्दाखेरिमा पनि छोइ छिटो गर्ने, बाइचान्स कोही हिँडिरहेछ भने कतै साइज सारेर हिँडिरहेछ भने यसलाई देख्दाखेरिमा राम्रो हुन्न भन्ने हिसाब चाहिँ अझै पनि हाम्रो गाउँमा त्यो हटेको छैन, त हट्ला जस्तो पनि लाग्दैन। हाम्रोतिर छुवाछुत धेरै छ अझै पनि, हामी हुर्किएको ठाउँमा अलि बढी नै छ त्यहाँनिर। अनि त्यसपछि पानी पँधेराहरूमा यताउति जाँदा मेलोपातो जाँदा पनि यस्तो भन्ने, लगभग थुकेरै कुरा गर्ने, यस्तो यसरी आउन भन्दा त बरु मरेको भए भए हुन्थ्यो भन्ने हिसाबले मेरो मम्मीहरूले भन्दा पनि गाउँ छिमेकले बढी गर्यो मलाई अलि बढी। अनि उहाँको कमाइ नै, अनि उतापट्टि फेरि उतापट्टिबाट त्यस्तो टर्चर आइरहेछ, यतापट्टि फेरि उसको बाउ राम्रोसँग नबोलिदिने, झन् खुसी हुनुपर्ने बाहुनकी छोरी ल्यायो भनेर उहाँको बुवा त झन् बोल्दै बोल्नु भएन। लगभग हामीलाई त 4 वर्ष बोल्नु भएन।
4 वर्ष बोल्नु भएन।
अनि बिहा भएको अर्को दिनबाटै ल तिमीहरूले आफ्नो गरेर खाओ, गोठ बारेर बस भन्ने कुरा, कारबार व्यवहारै अलगै भयो। त्यसपछि उहाँको कमाइ नै केही नै, अब कसैले कहाँ अझै पनि हामी सानै छौँ त्यो बेलामा हामी कस्ता थियौँ होला, झन् गाह्रो भयो, कसैले मेलो पातोमा पनि नपत्याउने, यसले के काम गर्छ के हलो जोत्छ भन्ने टाइप थियो। अनि गाह्रो समय धेरै एकदमै दुःख पाउन परेको त्यो बेलामा।
अनि त्यति बेला त्यसरी अब छुट्याएर राखिदिइसकेपछि त अनि बिहान बेलुका खाने पिउने पनि त पऱ्यो नि त, अनि त्यो चाहिँ कसरी म्यानेज हुन्थ्यो त?
होइन, कस्तो थियो भने उसको बाउले त्यस्तो गरिदिए पनि मम्मीले चाहिँ सपोर्ट थियो कि हामीलाई, आमाको चाहिँ सपोर्ट थियो, तिमीहरूले राम्रै गर हो राम्रैसँग।
ए ओके।
मलाई फेरि के भन्नुहुन्थ्यो भने मेरो सासुआमाले कुनै दिन पनि नपढ भन्नु भएन कि तिमीले पढाइ नछोड, यसलाई पठाऊँ कमाउन, यो जान्छ यसले कमाएर आउँछ, अनि तिमी चाहिँ पढ, एउटी छोरी हो दुईटी छोरी भयो, तिमी चाहिँ पढ, पढ्न पर्छ, पढ्ने उमेर छ पढ, मैले तिमीले 12-13 कति पढ्ने पढ, मैले जसरी पनि म्यानेज गर्छु पढाउँछु भन्नुहुन्थ्यो। अनि मलाई फेरि त्यही स्कुलमा फेरि झोला बोकेर जान मन लाग्थेन, जहाँबाट म यसरी हिँडेँ जम्मै कुरा भयो। त्यसपछि मलाई पढ्न चाहिँ मैले पढ्न छोड्छु भन्ने भयो। पछि पछि एकछिन धेरै दुःख पाइयो। अनि त्यति बेला सानै थियौँ, अनि बच्चा पनि बस्यो हाम्रो, अनि बच्चा पनि नानी जन्मियो राम्रैसँग राम्रैसँग घरमै पाएँ। 16 वर्षको उमेरमा मैले नानी पाएको थिएँ। अनि पिलिया भन्ने त्यति बेला जन्डिस भनिन्थ्यो। अनि खाना पनि यताउति त्यस्तै थियो। अनि सासुआमालाई पनि ससुराले इन्डियातिर बोलाउनु भयो, जानुभयो।
हामी त एक्लै थियौँ है,
उहाँ मात्रै हामी घरमा एक्लै, आर्थिक स्थिति त्यस्तै कमजोर, उहाँलाई कसैले मेलो पातोमा नपत्याइदिने। अनि म जानलाई पनि बाहुनकी छोरीलाई लिएर आएर विश्वकर्माको छोराले दङ ल्याए, दुःख दिए, मेलो पातो गरे। यसो मलाई अलि मेरो टाउको अलि बढी तात थियो भने पनि तेरो छोरीलाई ज्वरो आछ भन्ने टाइपको माइतमा कुरा पुगिहाल्ने, त्यति नजिक थियौँ हामी। मैले खाएर राम्रैसित बस्दाखेरिमा पनि तेरो छोरीले खाना पाइ छैन भन्ने त मम्मीहरूलाई सुनाइदिने, गाउँमा कुरा त्यस्तो धेरै हुन्थ्यो। अनि त्यसपछि नानी पाएँ, नानी पाएपछि एउटा घरमा
जचाउन लान पनि हामीसँग पैसा नहुने होइन, ठुल्ठुलो हस्पिटलमा लगो भए पनि।
जचाउन लान पनि पैसा नहुने, हेल्पसमा सुईहरू लगाउन, त्यो आइरन चक्कीहरू खान जान पनि यस्तरी बिहा गरेको भनेर केही गर्छन् कि भनेर जान पनि नसक्ने, म डराउँथेँ कि त्यति बेला, केही मसँग उसँग हिँड्दा उसलाई मार्ने पो हो कि, अब मैले त आफ्नो त उसैलाई जम्मै कुरा भनेर आइसकेँ होइन, उसकै हातबाट सिन्दुर शिर सजाइसकेँ, डर लाग्यो।
बच्चा भइसकेपछि पनि अझै त्यस्तो डर लाग्थ्यो?
अनि त्यसपछि बिहानै बेलुका 3 टाइम जति टाइम मैले खाना खान पाउँथेँ, बेसार सेसार खान नहुने रहेछ। असारको महिनामा जन्मिएको थियो हाम्रो नानी, मलाई याद छ, ठ्याक्क मासान्तर परेर बितेको। अनि जन्डिस देखिए रहेछ घर, म अरूले कसैले नदेख्ने, मैले झ्याप्प हेर्दा निलो देख्ने के, काखमा लिँदा निलो देख्ने, घरि कस्तो कस्तो कलरको आइरहने। अनि डर लाग्यो। वल्तिर पल्तिर आन्टीहरू पनि सबै आन्टीहरू मिल्ने खाले हुनुहुन्थेन, सबै खाले आन्टीहरू मिल्ने हुनुहुन्थेन।
ए अँ।
एकजना आन्टी हुनुहुन्थ्यो सबै, अझै पनि उहाँ आन्टीलाई मैले मेरो आमा जन्म दिने आमा एउटा हुन्छ, कर्म दिने आमा एउटा हुन्छ, मैले जन्म दिनु मात्रै भएको होइन, उहाँले मलाई धेरै कुरामा सपोर्ट छ अझै पनि। उहाँ आन्टीलाई मैले धेरै नै सम्झिन्छु कि जे कुरा गर्दा पनि उहाँको सपोर्ट मलाई अझै पनि छ। अनि त्यहाँबाट ठ्याक्क नानीलाई धेरै भिजिसकेको रहेछ, अब बाँच्ने अवस्थामा नै, दुधहरू नपिउने त्यस्तो त्यस्तो बढी नै भयो। अनि नानी मान्छे जति गाउँका बटुलियो, अब बटुलै पऱ्यो, उहाँले बोलाउनु भयो, यताउति सबै आउनुभयो अङ्कलहरू, अब लास्टै भयो बिहा थियो के अरे। अनि हेर्दाखेरिमा बाँचे जस्तो नै। अनि आज रातभरि बसियो, ठिकै छ भन्ने भयो, सबैलाई बाँच्छ केही हुन भन्ने भयो। भोलि हस्पिटल लाने क्रममा लान पर्यो भनेको नानी छैन भनेर नानी बित्यो। अनि त्यसपछि अब दुःखको कुरा त है, अब खाना यता त्यस्तो स्थिति, नानी बित्यो। अनि धेरै त्यसपछि झन् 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 टर्चर हुन थाल्यो मलाई। अब एउटा आमा भइसकेको मान्छे, बच्चा गुमाइसकेँ मैले त्यति सानो उमेरमा, आफ्नो माइती छोडेर आउनुको पीडा अलग, अनि यता घरमा राम्रो थिएन, सबै कुराले चाहिँ मलाई अझ बढी टर्चर पनि भयो, दिमागमा पनि धेरै लोड पर्यो। अनि नानीलाई अब म त गइनँ, उहाँ जानुभएको थियो लिएर, अब गाड्ने भन्ने कुरा भयो, लिएर जानुभयो। लिएर जाँदा चाहिँ बर्खाको बेला थियो, ठ्याक्क बाहुनकोमा गाड्न परेछ कि मेरो नानी चाहिँ, साँधी यतापट्टि हाम्रो बारी, उतापट्टि चाहिँ बाहुनहरूको पर्दो रहेछ। ठ्याक्क उहाँहरूले त्यस्तो गाडेर आउनुभयो, खोलाको नजिकै रहेछ, भल आउने पानी, बर्खे पानी आउने खोलामा ठ्याक्क ल साँझखेरि आउनुभयो र तिमीहरूले मेरोमा लहर बच्चा राखिदिएछौ, खुट्टो देखिया छ, हात दुखिएछ भने एउटा आमा हो म, त्यसरी आएर सुनाउँदा मलाई अलि बढी नै गाह्रो भयो कि मेरो बच्चा मैले गुमाइसकेको छु, फेरि पनि त्यस्तै लहर राख्दा पनि खुट्टा देखिया छ, हात देखिया छ भन्दा चाहिँ धेरै चाहिँ नराम्रो लाग्थ्यो त्यति बेला मलाई। अनि त्यसपछि फेरि अङ्कलहरू जानुभयो र यिनको अगाडि यस्ता कुरा नगरिदिनुहोस् भनेर यताउति अङ्कलहरू रिसाउनु भयो, तपाईँ यस्तो बुद्धिजीवी मान्छे, उसले बच्चा गुमाएको मान्छे छ, यस्तो उमेरमा यस्तो कुरा गर्नुहुन्न भन्ने उहाँको अङ्कलहरूले भन्नुभयो। त्यसपछि उहाँको मेरो जेठाजु उहाँको दाईहरूले चाहिँ ल इन्डियातिर जाऊँ भनेर मलाई बस्न पनि गाह्रो भयो त्यहाँ, नानी त्यस्तो भएको, अनि कसैले खुट्टा देखिया छ भन्ने, कसैले सबै बगायो भन्ने, मलाई एकदमै गाह्रो भयो। त्यसपछि उहाँहरूले नै पैसा खोजिदिएर 5-6 हजार पन्जाब भन्ने ठाउँमा गयो दुइटै। गएपछि उहाँ दुइटाले नोकरी पाइयो। मैले पनि सानोतिनो एकछिन गरिनँ। पछि उहाँले गर्न थालेपछि मलाई पनि बस्न, जब म अलि 3-4 महिना कि तगडी हुन थालेँ, उहाँले काम गरेपछि मैले खानेकुराहरू पनि प्रशस्त मात्रामा खान पाएँ। अनि त्यसपछि मैले पनि काम गर्छु भनेर हल्का फुल्का काम गरिन्थ्यो। त्यसपछि त्यतै त्यतै 5-7 महिना त्यहाँ बसियो। त्यसपछि फेरि घरतिर आएर फेरि त्यतै गइयो, गएर सेटल भयो राम्रोसँग।
घरतिर आएर त्यतै भनेको चाहिँ
घर आइयो पछि त्यहाँ एकछिन बसियो, त्यसपछि हामी घर आइयो एकचोटि। अनि उहाँले चाहिँ मलाई ल तिमी घर बस, तिमी यहीँ घर बस, म चाहिँ कमाउन जान्छु भन्ने हिसाबले पछि म पनि एक्लै बस्न मन लागेन। अनि फेरि पछि पन्जाबमा गएर दुइटाले काम गर्न थालियो, बस्न थालियो, उतै नै रमाउन थालियो। त्यसपछि घर आइयो। घर आउँदा अलि माहौल कम भयो कि भनेको केही त्यस्तो थिएन। अनि माइततिरबाट बोलाउनुहुन्छ कि भेट्नुहुन्छ कि भन्ने आश हुन्थ्यो मलाई। अब म घर जाँदै गर्दा मेरो माइतको घरबाट मुनिबाट जान पर्थ्यो, मन्दिर ठ्याक्क माइत मन्दिरपट्टि। अनि दर्शनहरू गर्न जाँदा कसैलाई घरतिरपट्टिको माइतपट्टि कसैलाई देख्दा पनि मलाई एकदम रुना आउने त्यस्तो हुन्थ्यो कि बोलिदिए हुन्थ्यो नि, मलाई बोलाइदिए हुन्थ्यो नि भन्ने हुन्थ्यो। तर कहिल्यै पनि त्यस्तो भएन बोलाउने यताउति। मम्मीहरू बोल्दा ओर्दा पनि गाउँ छिमेकको डरले अलि बढी नै मेरो मम्मीहरूलाई अलि बढी नै टर्चरै भएको त्यति बेला कि तँ यो छोरीसँग बोलिस् भने कुलाइनबाट निकाल्छौँ, पानीबाट निकाल्छौँ, त्यस्तो कुराहरू खेप्नु धेरै परेको। तर मम्मीहरूले हामीलाई नराम्रो गर्नुभएको होइन, घरबाट हामीलाई बाहिरबाट धेरै प्रेसर भएको थियो त्यो बेलामा।
समाजबाट
समाजबाट चाहिँ अझै पनि समाजमा यताउति हिँड्दै गर्दाखेरिमा पनि अझै पनि मान्छेले छिसी दूर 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 गर्छन्। आजभोलि त अलिक कम भयो, किनकि उहाँले मैले सङ्घर्ष गर्न लाग्छौँ, दुई चार पैसाले गर्दा पनि अलिकति त्यो अलिक कम छ, तर अझै पनि छनलाई छ। मेरो माइततिर चाहिँ मम्मीहरू अझै पनि मसँग
पैसा नकमाउने यिनीहरू तल्लो जाति भनेर त्यसरी
नकमाउने, तल्लो जाति यस्तोसँग आरन कमाउने मान्छेसँग गई कि हाम्रा उठाएर लगेर खाने मान्छेसँग गई, हामीले जो मानो उठाएर दिने हो अनि त्यस्तासँग गएर हामीले नदिए यिनीहरूले खान पाउन्नन्, त्यस्तासँग गई, यसले आरन गरेन भने यसले खान पाउने भन्ने त्यस्तो। हाम्रो फेरि कस्तो भने आरन भने मेरो ससुरालाई बराबर अझै पनि थाहा छैन कि, किनकि 12 वर्षको उमेरदेखि इन्डियातिर हिँड्नुभयो के अरे। त्यसपछि चाहिँ उहाँले त्यो विषयमा हाम्रो घरको परिवारलाई कसैलाई पनि त्यो ठ्याकठुक काम केही पनि आउँदैन कि हामीले अरूलाई नै भन्नुपर्छ। एउटा कोदालीको बिँड राख्न होस्, हैँसाको, आजभोलि त मेरो त माइतमा हजुरबुवाले पनि राख्नुहुन्थ्यो बिँड, त बिँड राख्ने कुरा त नर्मल हो, तर त्यति पनि आउँदैन कि उहाँहरूको फ्यामिलीलाई, त्यस्तो कामै कम थाहा भएको। तर मलाई टर्चर चाहिँ यस्तो हुन्थ्यो कि हामीले चाहिँ मानो दिएर हो यिनीहरूले खाने, यस्तासँग गई, तल्ला जातिसित गई, अनि यिनीहरूले देखे भने पनि हामी ठुला जातकालाई सायद पर्दैन, त्यस्तासित जाने। मलाई उहाँको घरको नजिकको मान्छेले धेरै त्यहाँ बाहुन गाउँ छ, धेरै नै दुर्व्यवहार गर्नुभएको। हामी त्यहाँ हिँड्दै गर्दाखेरिमा पनि फर्किएर घरतिर गइदिने, अनि केही चिजहरू माग्दा पनि अलि माथिबाट तल फालिदिन पर्ने, अनि केही पानी सानी पियो भने पनि पानी चिया बाइचान्स कामले गइयो भने पनि चाय पानी पिउँदाखेरिमा पनि गिलास सिलास धोएर घोप्ट्याउने त चलन छँदैछ, त्यसमा पनि अझ कोइला हालिदिने, कोइला हालेर ज्वाइँ गरिदिने।
अहिले पनि गर्छ त्यस्तो?
अहिले पनि छ हाम्रो गाउँठाउँमा त यो जातीय त बोल्न हाँस्न, हामीसँग बोल्न हाँस्न राम्रै तरिकाले बोल्नुहुन्छ, हाँस कुरा हुन्छ, तिमीहरू राम्रै मतलब राम्रैसित छौ कमाऊ भन्नुहुन्छ आजभोलि। तर जातीय भेदभाव त कति छ कति अझै पनि छ हाम्रो ठाउँमा त, बढी नै छ त्यहाँनिर त। मैले भने नि हजुरलाई
सरकारले नै यो जातीय भेदभाव गर्नु पाउँदैन भनेर नियम बनाएको छ होइन र?
बनाएको छ, तर हाम्रो ठाउँमा लागु छैन के, अलि बढी नै छ।
तर छैन त्यस्तो।
हुन त बाहुनहरूमा पनि अलिकति माथिल्ला भाते तल्ला भाते भनेर है त्यस्तो छ, जात छुट्याउँछ बाहुनहरूमा पनि। अब म त झन् त्यस्तरी विश्वकर्मासँग हिँडेको मान्छे, त्यहाँनिर हाम्रो त अलि बढी नै अखबै छ। मैले भने नि, मैले बिहा गरेको ल यसै गन्दा पनि 13 वर्ष हुन लाग्यो होला दाइ। मेरो मम्मी खुल्लामा मसँग अहिलेसम्म भेट्नु भएको छैन।
दुई चारजना मान्छेले देखेर अझैसम्म हामी भेट भएको छैन।
हाम्रो घरतिरको अलि ठुल्ठुलो मान्छेले, मेरो माइततिरको मान्छेले देखेर मेरो मम्मी मेरो आमा हो भनेर मलाई राम्रोसँग, मेरो छोरी हो भनेर मेरो मम्मीले मलाई अँगाल्न पाउनु भएको छैन अहिले पनि, जातले गर्दाखेरिमा। त्यहाँनिर चाहिँ अलिकति यो छ। मेरो बुवा पनि 11 वर्षपछि बोल्नु भएको, यहीँ दुबई आएर, दुबई बोलाइयो, यहीँ आउनुभयो, यहीँ आएपछि यहीँ कुरा भएको 11 वर्षपछि। अहिले त नेपाल फर्किनु भयो, तर आजभन्दा 2 वर्ष पहिला भर्खरै 2 वर्ष जति भयो मेरो बुवा मसँग बोल्न लागेको राम्रोसँग।
ए, त्योभन्दा अगाडि यो लगभग 8 वर्ष जति चाहिँ बोलचालै थिएन।
बुवा पनि बोल्नु भएको बोलचाल थिएन। मैले कहिलेकाहीँ देख्न मन लाउँदा, बोली सुन्न मन लाउँदा पनि मेरो एकजना बहिनी छ अलि बढी मिल्ने, हुन त हामी दिदीबहिनी धेरै हो, तर अलि गर मिल्ने बहिनी चाहिँ मेरो एकजना छ।
10 वर्ष भनौँ न,
उसले चाहिँ, उसलाई मैले भन्थेँ कि बाबा कस्तो बोल्नुहुन्छ, मलाई भोइस सुनाइदेन, एकचोटि बाबाको आवाज सुनाइदेन भनेर मैले धेरैचोटि रिक्वेस्ट गर्थेँ। अनि के भन्नुहुन्छ, मेरो कुरा गर्नुहुन्न भनेर सोद्धा, अँ केही कुरा हुँदैन दिदी तेरो भन्ने यताउति हुन्थ्यो। धेरै दुःख, धेरै नै दुःख भयो मलाई त्यो बेलामा चाहिँ। अब कतैपट्टिको पनि साथ सपोर्ट नै। तर मलाई चाहिँ सबभन्दा सुरुमा मलाई मेरो माइतीबाट भेट भएको भनेको मेरो हजुरबुवा हो, अहिले हुनुहुन्न। यति माया गर्ने ठ्याक्क मेरो घर पारिपट्टि पाखा चाहिँ बारी छ, टुक्रुस्स बुढो मान्छे आएर कुराउने। त्यति बेला पनि एउटा म है आफ्नो जातभन्दा तल्लो जातसँग हिँडेको म नातिनी, फेरि पनि उसलाई दिने दक्षिणा, अनि मलाई नातिनीले खाली भनेर सानैदेखि अलिक गुलियो मैले पहिला रुचाउँथेँ, आजभोलि त मलाई मन पर्दैन। अनि कुराउनेहरू भरुवामा हुनुहुन्थ्यो मेरो हजुरबुवा, 3 भाइ हाम्रो बुवाहरू भरुवामा हुनुहुन्थ्यो। सबैले दुहुनी भयो भने एकैन गिलास दुध दिइन्थ्यो कि, त्यो दुध कट्ठा गरेर मलाई कुराउनी लिएर आउनु भएको छ कि। त्यसरी अलि बढी माया पाएको चाहिँ मैले उहाँबाटै हो। त्यसरी हिँडेपछि सपोर्ट गर्नुहुन्थ्यो, यहाँ नबस हौ, यहाँबाट जानुपर्छ तिमीहरू, अब तैँले आफ्नो अब उसैलाई भनेर आएपछि उसलाई छोड भन्न हामीले मिल्दैन, त बिटिली भइभ्याइस्, तल्लो जातसँग भनेपछि नराम्रो हुन्छ, भोलि बिहान तँलाई पनि कहीँ गए पनि राम्रो हुन्न, यिनलाई नछोड, यिनलाई एउटालाई नछोडेपछि अहिले दुःख भए पनि पछि सुख पाउँछौ भन्ने हिसाबले भन्नुहुन्थ्यो। 200-400 पैसा दिने आउँदा 12-15 दिनमा आइरहनुहुन्थ्यो, ढिकामा बस्नुहुन्थ्यो, कसैसित डराउनुहुन्थेन, कसैले हजुरबुवालाई कसैले केही भन्न सक्थेन मसित भेट्दै गर्दा। मम्मीहरूलाई चाहिँ अलि बढी नै प्रेसर थियो, किनकि मैले मम्मीहरूलाई पनि कुनै दिन त्यस्तो फोर्स गरिनँ, मलाई भेट्नु मलाई मिल्न आउनु भन्न सकिनँ, किन मेरो भाइ सानै थियो, म मुनि 4वटा बहिनी अझै बिहा हुन बाँकी नै थिए। म यसरी तल्लो जातिसित हिँड्दै गर्दा मेरो बहिनीहरूको पनि भविष्य बिग्रिने हो कि, बहिनीहरूको जिन्दगीमा पनि धक्का दिने हो कि, कुरा त जातकै रहेछ। हुन त उहाँको ठाउँमा मैले अहिले बाहिरतिरको मान्छेसँग बिहा गरेको भए दाइ अलि हुन्थ्यो, राम्रै हुन्थ्यो, स्वीकार्नुहुन्थ्यो।
बाहिर भन्दा पनि अलि टाढा।
टाढा अब जस्तै विदेशीहरू इन्डियनहरूसँग बिहे गरेको भए कति भइरहेछ, तिनीहरूलाई एक्सेप्ट गरेको छ हाम्रो नेपाली समाजले, तर हामी नेपालीले नेपालीमा बिहे गर्दा हामीलाई स्वीकारेको छैन। अब बाहिरको मान्छेसँग बिहा गर्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो छ जान आउन, हाम्रो आफन्तीमा पनि हुनुहुन्छ यस्तो, तर हामीलाई चाहिँ स्वीकारिएन त्यहाँनिर। अनि मलाई त्यही दुःख लाग्थ्यो कि मैले गर्दा मेरो दिदीबहिनीहरूलाई पनि गाह्रो हुन्छ कि भनेर अलिकति म माइतीबाट टाढा टाढै हुन खोज्थेँ।
हामी अहिले 21औँ शताब्दीमा छौँ है।
हजुर
यत्तिका धेरै जान्ने बुझ्ने पढ्ने एउटा पढेको व्यक्तिहरू भइसकेका छौँ हाम्रै देशमा पनि।
हजुर,
तर स्टिल यस्तो खालको एउटा जातीय भेदभाव लिएर समाजमा एउटा एक खालको विकृति अझै कायम हुनु भनेको त यो त हाम्रो लागि, हाम्रो देशको लागि दुर्भाग्य जस्तो होइन र भने।
हो नि त। अब
मलाई त लाग्छ यो घट्नभन्दा पनि अझै बढ्छ कि झैँ लाग्छ कि यो, किनभने मैले यो बारेमा मैले कहिले कुरा पनि निकालेन होइन, मैले विरोध पनि गरिनँ, किनभने सबै समान हो भनेर। त्यो हुन्छ नि त मान्छेलाई, हामी यो जाति ऊ जाति यसो गर्नुपर्छ, हामीलाई अगाडि सही हुन्छ भनेर, किनभने त्यो कुरा गर्न व्यर्थै हो कि, कामै छैन कि त्यो कुरा गरेर।
किनभने अघि बहिनीले भन्नुभयो नि, अब जस्तो अघि इन्डियन अथवा चाहिँ बाहिरको अरू कुनै देशकोसँग चाहिँ बिहा गर्दा चाहिँ हुने अरे होइन।
आफ्नै देशको आफ्नै छिमेकीको छिमेकी, मतलब आफ्नै ठाउँको छिमेकीसँग बिहे गर्न चाहिँ नहुने भन्ने नि हुन्छ त।
त्यही त नि, नहुन पर्ने, तर यहाँ हुँदो रहेछ कि सबै कुरा। पैसा पनि हुन पर्दो रहेछ, अलिकति हुनी खानी पनि हुन पर्दो रहेछ। उहाँको ठाउँमा अलि उहाँ विश्वकर्मै भए पनि अलि हुनी खानी भए भए अलि टर्चर पनि कम हुन्थ्यो। उहाँ पनि पढ्दै म पनि पढ्दै गरेर हिँड्ने हो, कमाइ पनि नै केही पनि नै, अझ झन् दबाई हो कि अलिकति उहाँको परिवार अलि हुनी खानी अलि खानदानी हुन्थ्यो भने अलिकति मान्छेले बोल्दै गर्दाखेरिमा पनि डराउँथे होला, यो त यस्तो ठुलो खाले मान्छे छ है, यसले केही गर्न सक्छ है भन्ने हुन्थ्यो। हाम्रो त ससुरा पनि पछाडि लाग्दिनु भयो। गाउँ छिमेक त कस्तो हुन्छ भने घरबाटै अलिकति पर भएपछि घरकाले जो साइड लगाएपछि समाज भनेको त पछिको कुरा हो। समाजले त झन् झन् घरबाट घर बिग्रिएपछि समाजबाट सपोर्ट पाइन्छ भन्ने कसैले नसोच्दा हुन्छ दाइ।
हो नि, हो नि।
समाजबाट झन् झन् हेला भइन्छ, झन् छिछि दूर दूर गर्छन्। अनि त्यसपछि कतिपय देख्छु मैले, म यत्रो भएँ है, मैले बिहे गरेको पनि, अनि बाहिरको मान्छेहरूसँग बिहे गर्नुभएको छ दिदीबहिनीहरू खुसी हुनुहुन्छ, ज्वाइँ भनेर उहाँलाई पुज्नु भएको छ, त्यो कुल्ली किन नहोस्, त्यो बादी किन नहोस् है, ऊ आफ्नो नेपाली हो, फेरि पनि उसले आफ्नो मतलब ससुराली भनेर जान छैन, मैले माइत भनेर जान छैन, बिचमा जात आइदिएछ क्या यहाँनिर। तर त्यही कुल्लीसँग बिहे गरेछन्, कुइरीहरूसँग बिहे गरेछन्, उहाँलाई ज्वाइँ भनेर पुजेर बकाइदाले भित्र नलान हुने ठाउँमा पनि लिएर गएर राखेका छन्। हामीलाई चाहिँ स्वीकारिएन त्यो समाजमा। त्यस्तो छ हाम्रो गाउँठाउँमा पनि हुनुहुन्छ बाहिरबाट लिएर आएर बिहे गरेको, उहाँहरूलाई राम्रै छ, तर हामीलाई चाहिँ छिछि दूर दूर गर्ने अझै पनि। हामीसँग मेरो घरपट्टिको मेरो खानदानमा मेरो माइली आमा अझै पनि बोल्नुहुन्न मेरो जातीयले गर्दा, म यसरी हिँडेको भनेर उहाँलाई बोल्न पनि खोज्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न। बाइचान्स बोले पनि शब्द जो नराम्रो शब्द त कमिनी हो भन्ने हिसाबले एउटा नराम्रो टाइपले चाहिँ कुराहरू गर्नुहुन्छ। कुरा गरिहाले पनि अलि बढी जातभातको कुरा जो बिचमा आइहाल्छ कि झ्याप्प लाएर हाम्रो लागि चाहिँ।
हाम्रो फेरि अर्थको भन्दा पनि यो विषय चाहिँ खालि यही विभेदको छ कि धेरै।
अब अहिले यसरी यतिका वर्ष भइसक्यो होइन, अझै पनि त्यो ठाउँमा त्यो खालको प्रवृत्ति छ।
हजुर, छिमेकमा त त्यहाँ जस्ता पनि मान्छे छन् नै दाइ है। कस्तो भने ठुला जातका मान्छे नराम्रै बोले पनि राम्रो हुँदो रहेछ के अरे, अनि उहाँहरू जति गलत बोले पनि सही, म जति राम्रो बोले पनि म गलत नै हुन्छु। त्यही भएर बोल्नभन्दा नबोल्न ठिक लाग्छ दाइ मलाई त, के भन्नु र अरू त।
आखिर जस्तो सुकै जे पनि सन्तान त हो नि।
सन्तान हो, तर उहाँले सन्तानले एउटा यस्तो पनि हुन्छ, आजभोलि तपाईँले देखिरहनु भएको छ कतिजनाले बाबुआमाले कुरा नबुझ्दा छोरी मान्छे छोरा मान्छेले छोराछोरी गुमाउन परेको छ यही मायाको कारणले गर्दा है, जातको कारणले गर्दा पनि कतिको ज्यान गुमेको छ। एउटा सन्तानको खुसीको लागि बाबुआमा खुसी हुन सक्दैनन् भने बाबुआमा भएको पो के अर्थ भएर। सबभन्दा ठुलो आफ्नो सन्तान खुसी हुन हो नि त, सन्तानै खुसी छैन। अब कतिजनाले जातकै कारणले छोराछोरी गुमाउनु भएको छ, कसैको एक्लो छोरो गुमाउनु भएको छ, कसैका दुईवटा छोरा भए पनि गुमाउनु भएको छ। सन्तान त आफ्नो हो नि त, अब सन्तानको खुसी जो खोजिएन बाबुआमाले। ठिकै छ, उहाँले जे सोच्नु भएको छ, हामी दुइटाको एकदम सपोर्ट छ, हामी एक दुईजना एकदम खुसी छौँ, हाँसी खुसी बिताइरहेछौँ जिन्दगी है। भोलिका दिनहरू पनि राम्रै गराउँछौँ भन्ने सोचिरहेछौँ, अगाडि बढिरहेछौँ हामी। ए हामीलाई यस्तो जात भने यस्तो भन्ने भनेर हामी पछाडि चाहिँ कुनै दिन पनि म चाहिँ डगिनँ दाइ, मलाई कुनै दिन पनि हिम्मत हार्न मन लागेन। म जति रुन पर्ने पहिला रोइसकेँ, पछि चाहिँ मलाई त्यसपछि मैले सङ्घर्ष गरेरै देखाउन पर्छ, यिनीहरूको अगाडि मैले गर्न पर्छ। यो जातभात केही होइन, म जातभात भनेको पुरुष र महिला मात्रै हो, मन मिल्नुपर्छ। अब मैले देखिरहेको छु कतिको पनि आफ्नै जातमा बिहा भएर नै दाइ कति डिभोर्स भइरहेछ, कति लडाइँ हुन्छ, दिनरात जाँड रक्सी खाएर कुटिरहेको छ।
हो नि।
उहाँ अब भन्नुपर्दा विश्वकर्माको छोरा हो, उहाँलाई कुरा गर्दा हुन त मान्छेले के सोच्नुहुन्छ, नसा भन्ने कुरा पनि बराबर थाहा छैन कि उहाँलाई दाइ। एउटा जातले पाएको एउटा त नसा लिन पर्ने मान्छे हो उहाँ होइन, तल्लो जात भनेपछि जाँड रक्सी चाहिँ खाइहाल्छन् भन्ने सोचिन्छ गाउँघरतिर, तर उहाँलाई नसा भनेको बराबर पनि केही थाहा छैन दाइ। त्यस्तो मान्छे पाउनु भनेको म पनि अघिल्लो जन्ममा धेरै राम्रो गरेर उहाँ भेट्टाएको कि जस्तो लाग्छ। हुन त मान्छेले जातीय कुरा धेरै भेदभाव गर्छन्, तर मलाई कतै पनि दुःख लाग्दैन, म यस्तो जातसँग आएँ, म नआउन पर्ने जातसँग आएँ भन्ने कुनै दिन मेरो मनमा यो कुरा चाहिँ भएन कुनै टाइम पनि।
एउटा रथको दुई पाङ्रा भनेर भइसकेपछि त दायाँ बायाँ डगमगाउनु भएन नि, होइन?
हजुर
त्यही त नि, हामी त्यस्तो लडाइँ भन्ने झगडा भन्ने केही हुँदैन, किनकि मलाई चाहिँ भएको कुरा ट्याक्कै बोलिदिने हो, नराम्रो भयो हुन्छु भन्ने। उहाँले चाहिँ बोल्दाखेरिमा पनि नबोल न भयो छोड, नबोलम, नबोलेर जितिन्छ भन्ने टाइपको उहाँ हुनुहुन्छ। मैले फेरि नभएको कुरामा हो भन्न मैले सक्दिनँ कि, डाइरेक्ट जे सही हो त्यो बोल्न मलाई मनपर्छ। उहाँले चाहिँ नबोल भयो, बोल्नभन्दा नबोल्न ठिक छ जस्तो मान्नुहुन्छ उहाँले। म चाहिँ बोल्ने नै हो भन्ने टाइपको अलिकति।
अब अहिले समाजमा जुन किसिमको एउटा परिपाटी भइरहेछ होइन, जातीय भेदभावको कुराहरू उठिरहेछ, अब भाइ बहिनी अहिले यो अवस्थामा आइसक्यो, अब अरू फ्युचरमा पनि त्यस्तो हुनसक्छ नि त, किनभने कम्युनिटी होइन, भाइहरूको जुन एउटा विश्वकर्मा कम्युनिटी पनि छ, यतापट्टि क्षेत्री बाहुनको कम्युनिटी पनि छ नि त एउटै गाउँमा होइन।
हजुर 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 छ।
हजुर,
अनि भोलि फ्युचरमा त्यस्तो खालको भाइ बहिनीको जस्तो केस अरूमा पनि आउन सक्छ नि त,
होइन, त्यो ठाउँमा त दाइ आउन्न भन्न सकिँदैन।
होइन?
त्यहाँ ठाउँको मान्छे परिवर्तन हुन त पढेका त्यहीँ हुनुहुन्छ, त्यहीँको मान्छे डक्टर बन्नु भएको छ, त्यहीँको टिचर हुनुहुन्छ। त्यही टिचरले गएर हामीलाई सिकाएर घर आएर त्यो व्यवहार गरेन भने त्यो टिचर भएको के अर्थ है? त्यहाँ चाहिँ धेरै छ दाइ। त्यो ठाउँमा हामी जस्तो कोही भयो भने, हुन त सबै हामी जस्तो नहोला, अलिकति हिम्मत पनि हुनपर्छ, अलिकति लुज। उहाँ चाहिँ अलिक कम बोल्ने, म चाहिँ बोल्छु, त्यही भएर पनि मान्छेलाई अलिकति केही भन्न सक्दैन के, किनकि फट्टै जवाफ लगाइदिइहाल्छु कि मैले भन्दै गर्दा तँलाई के मतलब यस्तो खालको के, म आफ्नो जिन्दगी आफ्नो तरिकाले जिइरहेको छु, तँलाई के मतलब, तैँले पाल्न परेछ भन्ने जस्तो कुराहरू चाहिँ मलाई त्यसले मलाई हेप्या छ भने म त्यो मान्छेसँग हेप्पिन चाहिँ चाहदिनँ कि दाइ। खालि जात मात्रै त हो नि, नत्र नराम्रो काम गरेर कसैलाई मारे होइन, कसैलाई केही फसा होइन, होइन मन पऱ्यो माया गरियो हिँड्यो, हामी त्यो हिसाबले हिँडेको नि त। न उहाँले मलाई करकाप पारेको, न मैले उहाँलाई करकाप पारेको, त्यस्तो हुन्छ नि त। अनि कसैले दबाउँदै गर्दा चाहिँ मलाई दब्न चाहिँ मन लागेन कुनै दिन पनि। अनि म अलिकति यस्तो जातसित आएको, म चुप लाउन पर्छ, म सानो जातसँग छु भनेर म चुप लगाएको भए आज यो ठाउँमा यसरी तपाईँ हाम्रो भेट हुन्थेन, म गाउँको गाउँमै हुन्थेँ होला सायद है। अलिकति त्यही हिसाबमा म चलेको भए चाहिँ म यहाँ आउने मान्छे होइन। मैले गरेर देखाउन पर्छ, मैले जसरी हुन्छ मैले भाभरको बल लगाएर कसरी अगाडि बढ्न पर्छ भन्ने टाइपले चाहिँ म यहाँ तक सङ्घर्षको लागि दुःख गरौँ, दुःख गरेपछि एक दिन सुख आउँछ भन्ने टाइपले हिँडेको हो। त्यहीँका समाजका कुरा सुनिन्थ्यो भने त जे पनि हुन्थ्यो त्यहाँ त।
अनि अब भाइ र बहिनीको तर्फबाट अब त्यो समाजमा परिवर्तन ल्याउनलाई केही गरौँ भन्ने खालको
होइन, मलाई धेरै हुन्छ दाइ, मलाई चाहिँ धेरै नै हुन्छ, किनभने यो हट्नै पर्छ होइन, हटाउन पर्छ, नहटाए पनि अलि विषेक हुनपर्छ।
उनलाई चाहिँ हुन्छ।
हामीले जस्तो जति दुःख, म जति हेला भएँ त्यो ठाउँबाट, जति मलाई त्यहाँको गाउँलेहरूले, त्यहाँको बासिन्दाहरूले मलाई जति टर्चर गर्नुभयो, जति मैले दुःख पाएँ, जति म हेपिन पऱ्यो जातको कारणले, त्यो चाहिँ प्लिज अरू कसैलाई नगर्नु होला। किनकि एउटा कुरा कस्तो छ भने दाइ, कसैको पनि बाबुआमाले छोराछोरी बिग्रिन्छन्, नाम बाबुआमाको आउँछ, कसैको पनि बाबुआमाले दाइ मेरो छोराछोरी यस्तो बिग्रिए हुन्थ्यो, भत्किए हुन्थ्यो, गलत काम गरे हुन्थ्यो भन्दैनन् कि बाबुआमाले। म पनि एउटा बच्चाको आमा है, अहिले मेरो एउटा बाबु छन्, म एउटा बच्चाको आमा हुँदै गर्दा पनि मलाई यो अनुभव भएको कुरा कि आफ्नो छोराछोरीले सकभर राम्रै काम गरिदिए हुन्थ्यो, राम्रै गरेर बस्दिए हुन्थ्यो, बाबुआमाको शिर सधैँ उच्चै गराइदिए हुन्थ्यो, केही कुराले गर्दा झुक्न नपरे हुन्थ्यो भन्ने सबैको बाबुआमालाई हुन्छ। त्यहाँ चाहिँ मलाई कुरा गर्दै गर्दा मेरो आमाहरूको कुरा आउँथ्यो, मलाई बर्दास हुन्थेन, किनकि मेरो आमाले मलाई भनेको होइन त विश्वकर्माको छोरासित जा भनेर होइन। जति छोराछोरी भए पनि मेरो आमा बुवाले मलाई राम्रैसँग सक्दो हिसाबले मलाई दिनुहुन्थ्यो, अन्माइ दिनुहुन्थ्यो। म आफै हिँड्न पर्ने, त्यस्तो घरमा खानै नहुने, माइतमा उहाँसँगै हिँड्न पर्ने त्यस्तो पनि थिएन। त मलाई राम्रैसँग अरू दिदीबहिनीलाई हेर्नु भएको छ र मलाई पनि राम्रै हुन्थ्यो नि त त्यहाँनिर। अनि त्यही भएर मैले कसैलाई भन्दै गर्दा बोल्दै गर्दा छोराछोरी हुने मान्छेहरू या घरमा गाई भैँसी पालिन्छ, बाख्रा पाठा पाल्ने मान्छे कसैले पनि घमण्ड नगर्नु होइन। भनिन्छ नि कुवाको भेउ त कुवैमा उफ्रिने भनेर दाइ, त्यस्तै हो। घमण्ड गर्ने मान्छे जहाँको त्यहीँ हो, मलाई नराम्रो भन्ने मान्छे जहाँको त्यहीँ हुनुहुन्छ। म एउटा सङ्घर्षै गर्नै भनेर भए पनि म यहाँ तक आएकी छु होइन। भोलिका दिनहरू मैले राम्रो गर्न सकौँला या नसकौँला, त्यो आफ्नो ठाउँमा छ, किस्मतको कुरा हो, लेखेको कुरा हुन्छ, जसरी पनि मेटेर मेटिँदैन। त्यही भएर मैले के भन्न चाहन्छु भने कसैलाई पनि बोल्दै गर्दा घोचेर होइन सोचेर बोलौँ, सोच्ने बानीले अलिकति अगाडि जान सकिन्छ, घोच्ने बानीले सधैँ पछुताउनु पर्छ होइन। अब म जस्तो बिहा गरेको धेरै हुनुहुन्छ अहिले पनि, त्यहाँ 2-3 जना छौँ हामी त्यस्तो। बाहुन र विश्वकर्मा त हामी दुईवटा मात्रै हो के अरे, अरूहरू चाहिँ सुनार र नेपालीहरू पनि हुनुहुन्छ त्यस्तो होइन, बिहे गरेर बस्नु भएको चाहिँ। उहाँहरूलाई चाहिँ त्यस्तो हामीलाई जस्तो टर्चर भएन। मलाई चाहिँ मलाई मम्मीहरूलाई अलि बढी नै भयो कि गाउँठाउँबाट चाहिँ जे कुरामा पनि कि अब कहिलेकाहीँ कस्तो हुन्छ दाइ, पैसा भन्ने कुरा हो, कहिले हुन्छ कहिले हुन्न होइन। केही कसैसँग तपाईँ अलि ठुलो जातको मान्छे हुनुहुन्छ र मैले दाइ ल्याउनु न मलाई यस्तो चाहिएको छ भनेर मैले तपाईँसँग कुरा, त्यो कुरा ठ्याक्क तपाईँले मेरो माइत घर लगाइदिइहाल्ने, खाना नपाएर तेरो छोरीले मसँग यसरी माग्न आइथिए, रुँदै हिँडेछ या घरकाले हेला गर्छन्, त्यो केटासँग जिन्दगी जान्न, केटो आलारे बालारे छ, यस्ता उस्ती कुरा चाहिँ धेरै के
यहाँनिर कुरा बुझ्दाखेरि चाहिँ आफ्नो परिवारबाट भन्दा पनि समाजको मान्छेहरूले नै बिगारेको देखियो यहाँ कुरा चाहिँ।
समाजले बढी त्यहाँनिर हाम्रो त धेरै हुनुहुन्छ, अझै पनि कमै छैन कि त्यहाँनिर त धेरै नै छ कि यस्तो जातीय विषयमा त। त्यसो भएपछि कस्तो हुन्छ भने दाइ, एउटा समाजमा बसिसकेपछि समाजले त्यति टर्चर गरिसकेपछि बाबुआमाले पनि हार मान्न पर्ने स्थिति आउँदो रहेछ कि। किन भन्दा म एक्लै भएको भए मेरो लागि मम्मीहरू लड्नु पनि हुन्थ्यो होला, भाइ बहिनी छन् उनीहरूको भविष्यको लागि पनि मम्मीहरू मौन बस्दिन पर्दो रहेछ। दुःख त भयो होला नि, म एउटा छोरी यसरी बिहे गरेर जाँदै गर्दा त्यो समाजले मम्मीहरूलाई नराम्रो गर्दै गर्दा कति त दाजुभाइ बोलेनन्, एउटा बाहुनहरूको कुलकुलाइन भनेपछि कति मान्यता हुन्छ, त्यस्तोबाटै हट्ने हो कि गाउँै छोडेर पो हिँड्न पर्ने हो कि भन्ने जस्ता कुराहरू अलि बढी नै भयो मम्मीहरूलाई चाहिँ।
बुवासँग 2 वर्ष अगाडि मात्रै बोलचाल सुरु भयो होइन?
हजुर हजुर।
फर्स्ट टाइम सँगै बसेर कुरा गर्दाखेरि कस्तो अनुभव भयो त?
होइन, फर्स्ट टाइम म दुबईमा बुवाले चाहिँ केही भन्नु भएन, हल्का ठ्याक्क काठमाडौँ आइसकेपछि हाम्रो कुरा हुन्थ्यो यता दुबई आउने बेलामा।
बुवाले के भन्नुभयो त्यति बेला?
अनि मलाई चाहिँ रुन आयो, यत्रो वर्षमा भेट भएको बुवा होइन, कस्तो जवानी मान्छे देखेको, कस्तो बुढो मान्छेसँग भेट भयो जस्तो फिल हुन्थ्यो। म हिँड्दै गर्दा त मेरो बुवा त जवानी मानव भर्खरकै हुनुहुन्थ्यो, मैले बिहे गरेको यत्रो 13 वर्षपछि आफ्नो बाउ देख्नु भनेको कुरा अलिकति अलि बढी नै गाह्रो भएको थियो। बोल्यो हाँस्यो, अनि त्यसपछि चाहिँ त्यस्तो केही जस्तो लागेन। सुरुचोटि चाहिँ डर पनि, मभन्दा बढी उहाँ डराउनुहुन्थ्यो, उहाँ पनि हामी सँगै दुईजना भेट भएको, डर पनि लाग्यो, दुःख पनि लाग्यो। यसरी खुसी पनि थिएँ म, यसरी भेट हुनुभयो भने। मलाई सबभन्दा मेरो गाउँ छिमेक नबोल्दा भन्दा पनि मेरो बाबा नबोल्दा मलाई अलिकति दुःख लाग्थ्यो कि किन बोल्नु भएन, किन होला भन्ने हुन्थ्यो। बुवा बोल्नु भएपछि मलाई सबै कुरा मेरो मैले राम्रो काम गरेँ जस्तो पनि फिल भएको थियो त्यति बेला। फेरि बुवा पनि बोल्नुभयो भन्ने हुन्थ्यो कि मनमा चाहिँ, नबोल्दा चाहिँ नराम्रै लाग्थ्यो मलाई। अनि बुवाको र हजुरबुवाको चाहिँ डिस्कस परिरहने के, हजुरबुवाले चाहिँ मलाई धेरै रुचाउने, बाबाले चाहिँ मसँग मिल्न नखोज्ने के। अनि मेरो हजुरबुवाको र मेरो बाबाको पनि लगभग 4 वर्ष जति कुरा पनि भएन होला मेरो बाटाबाट गर्दा। बोल्नुपर्छ बोल, तैँले जन्म दिएको छोरी हो भन्ने हिसाबले हजुरबुवाले सम्झाउनुहुन्थ्यो, त्यति बुढो मान्छे पनि। तर बुवाले चाहिँ बोल्न खै अब के भयो, अहिले चाहिँ बोल्ने यताउति सब ठिकै छ।
तर अहिले ठिक छ, आमा त ठिक नै हुनुहुन्छ।
आमा ठिक हुनुहुन्छ। आमाले अब बेसनी सपोर्ट गरेको भनेर बेसनी सपोर्ट पनि त्यस्तै छ, हेर्नु भएन। मलाई के छ भने माइतपट्टिबाट खालि बोली मात्रै छ दाइ, तपाईँलाई भन्न पर्दा होइन। बेसनी हेल्प भनेर बेसनी हेल्प पनि छैन, बेसन दुःख छ भन्न छैन, त्यही हो माइती सन्चो बिसन्चो यताउति सोध्न यताउति त्यति नै छ दाइ, त्योभन्दा बढी केही छैन।
त्यो नै ठुलो कुरा होइन र?
त्यही हो, मलाई त्यही हो, आफ्नो जन्मदिने बाबुआमाहरू बोल्दै हुन्थ्यो, म यस्तरी हिँड्दै गर्दा पनि बोली मात्रै सुन्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, त्यही बोली सुन्न पाइएछ, त्यति नै छ।
भाइको यतापट्टि बुवाले अझै स्वीकार्नु भएको छैन?
मलाई चाहिँ हाम्रो बाबु जन्मिएपछि चाहिँ बल्ल राम्रोसँग बोल्ने यता त्यता चाहिँ भएको।
ए ए ए अनि त्यति बेला पहिला चाहिँ के भन्नुहुन्थ्यो र बुवाले?
पहिला त राम्रै, अब म इन्डिया पनि घुम्नको लागि पनि त गएँ नि त, उहीँ बस्ने खाने यता त्यता भइरहन्थ्यो नि त। हाम्रो फेरि के छ भने मैले पनि यसरी बिहा गरेँ, भाइले पनि इन्डियाबाट ल्याएको, भाइको बिहा पनि इन्डियनसँग भएको।
ओके।
अब त्यसो हुँदाखेरि तैँले गर्दाखेरि यस्तो भयो भन्ने चाहिँ पनि मनमा भयो होला नि त।
मेरो बिहा भएको कति 2-4 वर्षपछि भाइको पनि बिहा भएको क्या। त्यो इन्डियामा बस्थ्यो, इन्डियाबाट चाहिँ बिहा गरेको उसले उतै चाहिँ अझै पनि घर छैन, उतै इन्डिया चाहिँ बसोबास छ। बुहारी अब छोरीहरू छन्,
ए ए ए
3टा छन् भनौँ अहिले। अनि बुवा चाहिँ मैले बिहा गरेपछि चाहिँ उहाँ भगाएर जब मैले आफ्नो फुपू दिदीको घर लिएर गएँ उनलाई, उहाँले भनिदिनु भयो नि त, अब पुसाइँले भन्नु पऱ्यो। अब उहाँले भन्नुभयो कि यस्तै यस्तरी आछन् नानीहरू, त्यहाँबाट भएको अलग भएको।
ए अनि अहिले चाहिँ के भन्नुहुन्छ बुवाले?
त्यसपछि
अनि
अहिले त अब जे भयो भयो छोडिदिए, अब पहिलाको कुरा नगर भन्नुहुन्छ। केही कुरा मैले पहिला गर्न थाले पनि भाग्नुहुन्छ,
होइन, अब त्यो फाइदा पनि छैन नि त, फाइदा पनि छैन भने गरेर पनि फाइदा छैन, नभएको कुरा किन गर्नु होइन?
गर्नुहुन्छ, गर्नु चाहिँ हुँदैन। यस्तो हुन्छ कि मान्छेले भन्छन् कि बाहुनी बिहा गरेर यसरी बस्यो उसो भएर बस्यो, त्यसलाई त मजै छ भन्ने हुन्छ नि त। तर मलाई चाहिँ त्यस्तो चाहिँ केही छैन क्या। त्यस्तो म जे दिनबाट म बिहा गरेँ नि म एक्लै भएको क्या।
तर होइन, त्यो खालको सोच त भने नि यो जातीय भेदभावले गर्दाखेरि नै हो नि त होइन? छेत्रीसँग बिहा गर्यो भनेर यतापट्टि विश्वकर्मा खुसी हुनुपर्ने अथवा चाहिँ यता छेत्री बाहुनले चाहिँ विश्वकर्मासँग बिहा गर्यो भनेर छेत्री बाहुन दुखी हुनुपर्ने भन्ने कुरा नै होइन नि खासमा त।
होइन,
एकअर्का बिचको माया हो, एकअर्का बिचको मन हो होइन, जीवन बिताउने उनीहरू दुईजनाले हो।
हो नि।
हजुर,
त्यो भइसकेपछि त्यसरी त्यो कोही खुसी हुने कोही दुखी हुने भन्ने कुरा नै नहुनु पर्ने हो खासमा चाहिँ।
होइन चाहिँ मान्छेले चाहिँ सोच्न चाहिँ सोच्दो रहेछ कि यस्तो भयो अब उनीहरू चाहिँ ठिक छ भन्ने हुन्छ नि त। तर ठिक भएको हुँदैन कि जति पर्छ नि जब केटाहरूलाई चाहिँ पर्ने रहेछ कि जसले बिहा गर्यो उसलाई थाहा हुन्छ क्या।
म चाहिँ अहिले यति कुरा गरिसकेपछि मलाई चाहिँ के भन्न लाग्यो, मन लाग्यो भने अब कसैलाई नराम्रो लाग्ला होइन, यो अहिलेको जमानामा आएर पनि यो जनजाति एउटा जातीय भेदभावको कुराहरू उठाएर समाजमा एउटा विकृति फैलाउने मान्छेहरूमा चाहिँ सद्बुद्धि आओस् छिटै।
हजुर हजुर, यो चाहिँ हुनपर्छ।
यो त म पनि भन्न चाहन्छु दाइ, यो त हुनै पर्ने हो होइन। आजभोलि पहिला पहिला काल पढ्नु भएको थिएन र पनि केही कुराहरू सिक्नु भएको थियो, यति थिएन जस्तो लाग्छ पहिला।
हो नि।
आजभोलि हामीले जति पढ्यौँ त्यति विकृति झन् फैलिएको छ सबै कुरामा दाइ, पिउनमा, हिँड्नमा, चल्नमा, सबै कुरामा। जातीयमा कस्तो छ भने तल्लो जातिको केटीहरूसँग मिल्न बस्न सबै कुरा हुने, माथिल्लो जातीय बिहा गरेर स्वीकारेर बुहारी बुढी या जवाइँ चेलो गराउन नहुने, यो चाहिँ नहोस् भन्न चाहन्छु। भए पनि एक होस्, स्वीकार्नु घर दुई पक्ष जो परिवारहरूले स्वीकार्न पर्ने हो होइन। होइन भने उसले मिलेर केटीलाई रिलेसनमा बसिरहेछ, त्यो सबै कुरा चल्ने दाइ, घरभित्र बुहारी बनाउन लान नसक्ने यो चाहिँ नहुन पर्ने हो। त्यो पनि कसैको छोरी चेली हो, जात आउँछ यहाँ ठ्याक्कनिर, तिमी यस्तो जातको भएर मेरो मम्मीहरूले स्वीकार्नु मैले लान सक्दिनँ भन्ने कुराहरू धेरै आजभोलि मैले धेरै मोबाइलहरूमा यताउति टिकटकहरू चलाइरहँदाखेरिमा पनि कति सम्बन्धहरू टुटेको छ जातले गर्दा, कति सम्बन्ध टुटेको छ, कतिले ज्यान गुमाउन परेको छ, कतिले छोरा गुमाउनु भएको छ, कतिले छोरी गुमाउनु भएको छ जातको कारण। पछि भइसकेपछि पछुताएर काम छैन। त्यही भएर यो जातभात भन्ने कुरा चाहिँ केही जात होइन दाइ। हेर्नु, हामी भगवान्ले बनाएको होइन, मान्छेले बनाएको जाति हो यो। भगवान्का पालादेखि मन्दिरहरूमा पनि हाम्रो बिहे भएपछि पनि दाइ त्यहाँ हाम्रो मन्दिर छ, त्यहाँ एउटा जगत्र देवी मन्दिर भन्ने, त्यहाँनिर कस्तो थियो भने दमाईकामी सार्की भनेपछि मन्दिरभित्र जान नदिने। आजभोलि धेरै वर्ष भएको छैन, मानौँ 8-9 वर्ष भयो कि अलि बेसी भयो होला त्यहाँ, अलि बढी भयो होला त्यहाँ मन्दिरभित्र जान पाउने।
अलि बढी भयो।
न त त्यो ठाउँका दमाईकामीहरूले पनि म सानसानो हुँदै गर्दा पनि देखेको, बाहिरबाट फुल फ्याँक्नुहुन्थ्यो कि मन्दिरभित्र जान दिइन्थेन कि, त्यति तक पनि थियो त्यो ठाउँमा।
ए
अलि केही विशेष भएको, नत्र मन्दिरमा पनि त्यसरी जान नपाउने थियो कि तल्ला जातिको भनेपछि त अलिकति तलैको हो भन्ने पार्ने त्यहाँका बाहुनहरू त्यतिसम्मको हुनुहुन्छ कि। त्यही भएर मैले के भन्न चाहन्छु भने जे भए पनि जात भनेको हामीले बनाएको, भगवान्ले होइन। कुनै पनि भगवान्ले भन्नुभएको छैन कि यस्तो जाति तल्लो जाति मान्छे मसँग नआओस्, मसँग ठुलो जातिको आएर मलाई पुजोस्, ठुलो जातिले दिएको बोली लिन्छु, बोली चढ्छ मलाई, सानो जातिकोले दिएको बोली चढ्दैन भन्ने भगवान्ले गर्नुभएको छैन। हामीले मान्छेले पनि गर्न हुन्छ जस्तो मलाई लाग्दैन। यो छुवाछुत केही होइन, मान्छे सबै एउटै हो दाइ।
काटे रगत सबैको रातै आउने हो। तपाईँ अहिले हामीसँग बोल्नु भएको छ, तपाईँ हामीभन्दा बेसी अलि माथिको जातको दाइ हुनुहुन्छ, तपाईँलाई केही त्यस्तो अप्ठ्यारो केही छैन, छैन नि त। हामी निर्धक्कले बोलिरहनु भएको छ नि त। हामी पनि हजुरहरू जस्तै मान्छे, ऊ पनि हजुरहरू हामी जस्तै मान्छे हो नि त। खै त म उसँग गएर पनि म केही सानो ठुलो केही भएको छैन के अरे, होइन र?
हुने भए त यहीँ भइहाल्थ्यो नि त, होइन र?
अनि
अब उनी अब बाहुनकी छोरी, म चाहिँ विश्वकर्मा। अब केही हुने भए त
त्यस्तो नराम्रो केही भए जस्तो मलाई लागेन।
यो सबै हाम्रो समाजमा पहिलेदेखि नै चलिआएको परिपाटी, पुरानो सोच, त्यही कारणले गर्दाखेरि हो कि अब बिस्तारै बिस्तारै अब
तर सधैँ पुरानो सोचमा चल्न हुँदैन, किनकि अब हामी अहिले यति तक आछौँ, यति पढाइ लेखाइ अहिले भनेको हामी नेपालीहरू कति मौका पाइरहेछौँ बाहिर बाहिर कन्ट्रीहरूमा काम गर्नलाई है। सबै मान्छेहरू कति नलेज भएको हुनुहुन्छ आजभोलि। फेरि पनि त्यस्तो त्यस्तो मान्छेले, ठुल्ठुलो मान्छेहरूले यी सानातिना हटाउन पर्छ भन्नेपट्टि जान पर्ने, झन् बढाइएको छ यहाँनिर त। घट्ला जस्तो पनि लाग्दैन कि मलाई एक हिसाबले त। यसो सोच्दा हेर्दाखेरिमा चाहिँ अझै बढी होला, कम हुन्छ कि जस्तो हुँदैन, तर हुन पर्छ भन्न चाहन्छु म।
यो हुनुपर्छ, घट्नुपर्छ, यो सबै सम्मान बराबर हुनुपर्छ।
अनि
यो खालको परिवर्तन छिटै आओस् समाजमा, अब हामीले त्यही नै कामना गर्ने त हो नि।
त्यही त हो, त्यही त नि।
जस्तो अघि बहिनीले भन्नुभएको थियो नि, पहिला पहिला मन्दिरमा छिर्न पाउँदैन थियो, अहिले छिर्न पाउने भएको छ भनेपछि
मैले कतिजनालाई सोध्थेँ कि त्यहाँनिर मेरो माइतनिर चाहिँ परिवारहरू धेरै हुनुहुन्छ कि, अनि चोचे बुङ्गुरहरू त्यस्तो पाल्ने के अलि बढी अलिकति फोहोरो भएपछि चाहिँ त्यो तल्लो जातिको मात्रै फोहोरो हुन्छ भन्ने सोच के मान्छेहरूको, के तल्लो जाति मात्रै मान्छे फोहोरी हो, माथिल्लो जाति मान्छेहरू फोहोरी हुन्न भन्ने टाइपको हो नि। त्यति बेला तिनीहरूले बुङ्गुरहरू यताउति होइन, जसले जे पालेर राम्रो हुन्छ त्यसले त्यो पाल्ने। आजभोलि बाहुनहरूले बुङ्गुर फारम खोलिरहेछन्, कुखुरा फारम होइन, फार्महरू खोलिरहेछन्। अब खसीहरू यताउति, खसी त अलि महँगो पनि छ अहिलेको समयमा हेर्ने भए बुङ्गुर पाल्नेहरूलाई धेरै फाइदा छ दाइ होइन, धेरै फाइदा छ कि। अब बाहुनहरूले पनि पाल्न लाउनु भएको छ कि बुङ्गुर फारमहरू गराएर। अनि कस्तो पनि हामी हिँड्दै गर्दाखेरिमा हामीलाई के भन्ने भने त्यो बुङ्गुरलाई छोएपछि त हामी गङ्गाजीमा गएर नुहाउन पर्छ, हामी हाम्रो जातले त्यो छुनुहुन्न भन्ने। आजभोलि मान्छेहरूले बिटुलो पर्ने, आजभोलि मान्छेहरूले दाइ त्यो नभई भात खाँदैनन् कि बाहुनहरूले, धेरै ठाउँमा देखेको कुरा कि यो।
बिटुलो पर्छ भन्छ नि।
बरु हाम्रो चाहिँ हामी विश्वकर्मा भए पनि हाम्रो घरभित्र पसालिँदैन, किनकि मेरो सासूले पूजापाठ धेरै गर्ने अलि, हाम्रो चाहिँ त्यस्तो कसैलाई पनि सुट छैन कि त्यो बुङ्गुर चाहिँ। तर त्यति बेला त्यस्तो हुन्थ्यो। अनि मन्दिरहरूमा गएर मैले सोच्थेँ कि मेरो सानैबाट कस्तो दिमाग आउँथ्यो नि, किन होला यसरी बाहिरबाट फुल पैसा चढाउने, परबाट तपाईँको कति जो अलि जो परबाट पैसा फ्याँक्न पर्ने कि अलि नजिक गए पनि छैन्छ जस्ता कुराहरू गर्ने। कोही पूजा गर्न आएछन् भने ती परिवारहरूका छोराछोरीहरू लुक्दिने कि लुसुक्क परेर लुकेर बस्ने, बाहुनहरूले देख्यो भने हामीलाई गाली गर्छन्, पिट्छन्, ढुङ्गाले हान्छन् भन्ने टाइपले त्यस्तरी लुकेर पनि बस्ने कि त्यहाँनिर। त्यस्तो चाहिँ त्यो मन्दिरमा थियो। पछि चाहिँ हट्यो, धेरै पछि हटेको, पहिल्यैदेखि त्यस्तो थियो। आजभोलि त त्यस्तो छैन, हामीले पनि पूजासुजा लैन्छ यताउति, त्यस्तो केही छैन, पुजारीहरूले टिको लगाइदिनुहुन्छ यताउति, ठिकै राम्रै छ। तर त्यस्तो टाइम पनि थियो कि त्यो ठाउँमा। मलाई फेरि कुनै दिन पनि तल्लो जाति भन्ने भने मैले यसरी बिहा पनि हुन रहेछ, मेरो जिन्दगी यस्तै गरी जान रहेछ र दाइ। मेरो साथीहरू सबै तल्लो जातिको छ कि, सबै के कस्तो के लगभगै के मगरहरू भयो है, केटाहरू चाहिँ धेरै जसो मगरहरू साथीहरू थियो मेरो, केटीहरू चाहिँ सुनारहरू अनि गएर परिवारहरू यस्तोसँग धेरै मिल्थ्यो कि मेरो घर। अनि सानैबाट के म जान हुन्न भन्ने, म एकचोटि हाम्रो परिवार गाउँ छ नजिकै, म परिवारको घर गएर खाना खाइदिएछु कि के हुँदो रहेछ है त, म बाहुनको छोरी परिवारको घर गएर खाना खाँदा भनेर। अनि त्यो रातभरि म निदाइ छैन कि मलाई तल्लो जातिको घरमा गएर खाना खाएर आएछु के हुने हो कि भन्ने के नराम्रो लाग्ने के।
त्यो भने नि अघि मैले भने नि यो सबै सोच हो क्या, पहिलेदेखि नै आएको परिपाटी एउटा चलन मात्रै हो, केही पनि होइन होइन।
त्यही त नि, एकदम हजुर।
यो समाजले नै अघि बहिनीले भन्नुभएको जस्तो भगवान्ले त कसैलाई छुट्याएको होइन, होइन, समाजले नै गरेको।
होइन होइन,
जबसम्म यो समाजमा परिवर्तन हुँदैन तबसम्म यो कुराहरूमा चेन्जेस आउँदै आउँदैन।
आउँदैन, जति बोले पनि आउँदैन। तर मान्छेहरूले सोच्दैनन्, केही पनि सोच्दैनन्, जातको घमण्ड धेरैलाई छ कि अझै पनि। मैले के भन्छु भने खाने भातै हो सबैले, जाने सबै घाटमै हो, होइन र दाइ? फेरि यो छुवाछुत यति के का लागि? अलि ठुलो मान्छेले बाहुनहरू भनौँ अलि बाहुनहरू भन्दै गर्दा पनि अझ अलि माथिल्लो जातको मान्छेहरूले भनौँ कसैले पनि सुन खाएको छैन, तल्ला जातिकाले पनि भातै खाछ, चामलकै भात, माथिल्ला जातिले पनि चामलकै भात खाछ दाइ होइन। मरेपछि सबै नाङ्गै जाने, कसैले बाहुनले बेच्छन् केही लिएर जाने होइन। हामीले छोडेर जाने भनेको पनि खासै केही छैन, लिएर जाने भनेको पनि केही छैन। लिएर जाने भनेको आफूले अहिले जस्तो गरियो मर्दै गर्दाखेरिमा फल्नु यस्तो थियो नि भनेर पछाडि अलिकति सम्झिने मात्रै हो दाइ, नाम मात्रै कमाउने हो। मरेर जाँदै गर्दा हामी छोडेर संसारबाट बिदाई हुँदै गर्दाखेरिमा हाम्रो नाम मात्रै रहने हो कि फल्नु यस्तो थियो भन्ने, बाँकी केही रहँदैन कि। फेरि पनि मान्छेले यो बुझ्दैनन्। त्यही भएर मैले चाहिँ यो जात हट्नै पर्छ, सुधार आउनै पर्छ। एक ठाउँकोले मात्र होइन, हामी नेपालमा कति जिल्ला छौँ, सबै जिल्लाको मान्छेहरूले आफ्नो गाउँटोलमा यो केही होइन, हामी एक हुनपर्छ भन्ने हिसाबले चाहिँ चल्नपर्छ जस्तो लाग्छ मलाई।
सही हो, सही हो, सही हो, सही हो। अब लास्टमा
हजुर
केही मेसेज छ आफ्नो परिवारलाई, आफ्नो आमा बुवालाई?
होइन, म्यासेज त छ नि दाइ। म के भन्न चाहन्छु भने मेरो तर्फबाट मलाई यसरी बिहा गर्दै गर्दा म खुसी छु, म केही कुरामा दुखी छैन। उहाँले मलाई आज तक होइन, उहाँको तर्फबाट मलाई रुन परेको छैन दाइ। उहाँले मलाई कुनै दिन तिम्रो माइतीले एक्सेप्ट गरेनन्, गाउँ छिमेकीले मलाई यस्तो गर्यो, तेरो बाबुआमा यस्तो, तेरो छिमेक यस्तो, म यति दबिन पऱ्यो, हेपिन पऱ्यो, मलाई ससुराली जान छैन, कहीँ जान छैन, यताउति भनेर कुनै दिन पनि उहाँले मेरो साथ छोड्नु भएको छैन। जति सक्दो मलाई खुसी बनाउने प्रयासमा हुनुहुन्छ। ममा केही नराम्रा कुराहरू होलान्, उहाँले सहेर बस्नु भएको छ होइन। केही कुराहरू बोल्दै गर्दा पनि मैले उहाँलाई केही बोल्दै गर्दाखेरिमा पनि मेरो बुढी हो भनेर मलाई जवाब फर्काउने, मलाई तल पार्ने त्यस्तो कुनै दिन पनि छैन। हामी एकदम खुसी छौँ आज तकका दिनहरूमा होइन, दुइटैले साथ दिएरै यहाँ तक आएको दाइ। उहाँको सपोर्ट मलाई के भन्छु भने मैले उहाँलाई कहिल्यै गुमाउन नपरोस्। एउटा एउटा सायरी जस्तो छ, मैले यति भनिदिन्छु है दाइ।
त्यो सोच्नै भएन, सोच्नै भएन त्यो। भन्नु भन्नु।
म आगो बने तिमी पानी बनिदेऊ है, म आँसु बने तिमी सिरानी बनिदेऊ है, जब तिमी चियानमा हुन्छौ त्यो चियानको शुद्ध खरानी मलाई बनाइदेऊ है, म हाम्रो मायाको कहानी इतिहास बनाउन चाहन्छु है। एउटा थोरै यति क्लिप मैले आफैले रचेको हो यो।
ए ल ठिक छ, ठिक छ।
अनि बुवा मम्मीलाई चाहिँ के भन्छु भने सबै कुरा धैर्य हुन पर्दो रहेछ दाइ, टाइम लाग्दो रहेछ सबै कुरा मिलाउनको लागि है, आत्तिएर नहुने रहेछ। आओस् यस्तो दिन पनि आओस्, मेरो हाम्रो दुई परिवार एक भएर सँगै मिलेर बस्न पाइयोस्, बस्न आफूहरू एउटै परिवार हो भनेर हाम्रो दुइटाको नाम परिवार ल मेरो यस्तो भनेर उसको मम्मी बुवाले मेरो मम्मी बुवाले एक दुसराको इज्जत गरेको गर्ने दिन छिटै आओस् होइन। त्यही नै भन्न चाहन्छु कि अरूको कुरा सुन्न हुँदैन। म छोरी या बुहारी खुसी छु होइन, उहाँहरू दुखी हुनुहुन्न, उहाँहरूले समाजको कुरा सुन्नुहुन्न, घरैबाट समाजको कुरा सुन्न लाग्यो, घरैबाट दुर्व्यवहार गरियो भने समाजले मौका पाउँछ झन् छिटो। त्यही भएर यो कुरा सबै हटाएर हामी सबैभन्दा छिटो एक भइयोस्, दुई परिवार एक भएर बस्न पाइयोस्, आउने जाने बाटो खुलोस्। मलाई अझै पनि माइत भनेर जान छैन दाइ, यो खुलिदियोस् भन्न चाहन्छु म चाहिँ।
ल त्यो छिटै होस् त्यो सबै कुराहरू। अनि भाइको तर्फबाट केही छ?
मेरो तर्फबाट त खासै छैन, हजुर नै,
केही छैन? केही भन्नु छैन? ल
किनभने खुसी छौँ, अब खुसी रहनेछौँ चाहिँ भन्न चाहन्छु। अगर परिवार आफन्तजनको सामु यो अगर भिडियो पुग्छ भने त केही टेन्सन लिनु पर्दैन त्यो चिजमा चाहिँ।
है त।
हजुर
Thank you so much.
दाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद है, यहाँ तक लिएर आउनुभयो अनि बोल्ने मौका दिनुभयो।
कस्तो भयो हाम्रो कुराकानी आजको?
एकदम राम्रो भयो, रमाइलो भयो।
एकदम रमाइलो भयो दाइ, रमाइलो भयो। मलाई त्यस्तो मेरो यसरी आएर बोलेँ, कहाँ आएर बोलेँ जस्तो पनि भएन। आफ्नो दाईहरूसँग मैले आफ्नो दुःखका कुरा, मैले जिन्दगीमा भोगेका कुराहरू हजुरलाई सुनाउन पाउँदा खुसी पनि लाग्यो। किनकि कस्तो हुँदो रहेछ भने आफ्नो मनमा लागेका कुराहरू, दुःख पाएका कुराहरू कसैलाई सुनाउँदै गर्दा पनि मन हल्का जस्तो फिल हुने रहेछ कि खै मलाई मात्रै भएको कि सबैलाई त्यस्तो हुन्छ थाहा भएन। मलाई चाहिँ खुसी लाग्यो हजुरहरूसँग बोल्न पाउँदाखेरिमा।
ल ठिक छ, अब हाम्रो पडकास्ट सकियो है त।
हुन्छ।
अब त्यसपछि अब भाइ र बहिनीलाई अब खाली हात त पठाउनु मिलेन होइन।
ए त्यस्तो पनि हो।
माइतीमा आइसकेपछि माइतीले त केही त केही उपहार त दिनु पऱ्यो चेलीलाई होइन र?
ए हजुर
हजुर,
अनि त्यसको लागि चाहिँ पहिला यो चाहिँ बहिनीको लागि है, बहिनीको लागि चाहिँ यो बर्दुबईमा रहेको निर्जन जेनरल ट्रेडिङबाट चाहिँ सानो उपहार छ है।
हजुर हजुर। ए ल हुन्छ।
यो ठाउँमा चाहिँ अब बहिनीलाई त्यस्तो कुनै कस्मेटिक आइटम्सहरू चाहियो भने बहिनी यहाँ जान सक्नुहुन्छ।
हजुर हजुर हजुर
र अरू जसले पडकास्ट हेरिराख्नु भएको छ उहाँहरू अझ बहिनीलाई पनि चाहिन पनि सक्छ।
हजुर
यो सिङ्गापुरी साडी होइन, हल्यान्डको लुङ्गीहरू पनि यहाँ उपलब्ध छ।
हजुर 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 हजुर। ए
अनि अर्को चाहिँ अब जस्तो कुनै पर्फ्युमहरू बहिनीको आफ्नै फ्लेभरको पर्फ्युम चाहियो भने कस्टमाइज पर्फ्युम पनि यहाँबाट लिन पाइन्छ है।
हजुर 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 हजुर।
यो चाहिँ निर्जन जेनरल ट्रेडिङबाट चाहिँ बहिनीको लागि यो सानो उपहार है।
Thank you so much.
अनि त्यसपछि भाइको लागि पनि अर्को छ यो है, उहाँहरूको तर्फबाट भाइको लागि पनि।
Thank you दाजु।
त्यसपछि अनि अर्को छ यहाँ चाहिँ अलिकति खानेकुराहरू छ, अलिक गरुङ्गो गरुङ्गै छ है।
ए
यो चाहिँ फ्यामिली हार्भेस्टबाट
हजुर,
ए
खानेकुराहरू छ। अनि अब बहिनीहरू भाइ बहिनीलाई अझै यो मिठो लाग्यो मन पर्यो भनेदेखि ग्रोसरीबाट अर्डर गर्न सक्नुहुन्छ है त। यो फ्यामिली हार्भेस्टबाट चाहिँ भाइ र बहिनीको लागि है त।
हस्,
ल
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है,
जसले यो प्रदान गर्नुभयो।
गर्नुभएको छ।
अनि त्यसपछि अर्को छ यहाँनिर फेरि अब हाम्रो अनुप सरकै रेस्टुरेन्टबाट पनि है, भाइ बहिनी एक दिन टाइम मिलाएर जानुपर्छ त्यहाँ, दुईजनाका लागि लन्च वा डिनर है।
हजुर हजुर
हस्
अनि त्यसपछि अर्को छ यो चाहिँ घान्तोत नेपाली क्याफे बर्दुबईमा छ, बस पार्कको छेउमा,
हजुर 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 चिन्छु म।
त्यहाँबाट दुईजनाको लागि स्न्याक्स है त।
हजुर हुन्छ।
हस्।
भाइ बहिनी जाने चट्ट त्यहाँ गएर चाहिँ हामी अर्को पोडकास्टबाट आएको भनेर
ल यो अर्को पोडकास्टलाई पनि धेरै धेरै धन्यवाद।
है। यो चाहिँ
हजुरहरूले जति यतिको बोल्ने मौका दिनुभयो, हजुरहरूको च्यानललाई सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आश गरेकी छु। हेरिदिनु होला सबैजनाले। म दर्शकहरूलाई नि भन्न चाहन्छु, यतिको विदेश जस्तो ठाउँमा आफ्ना दुःखहरू पीडाहरू पोख्न पाउनु भनेको सबभन्दा ठुलो कुरा हो। यहाँ हामी कमाउन आएको मान्छे, दुःख सङ्घर्ष गर्न आएको मान्छे, त्यसमाथि आफ्ना मनमा लागेका कुराहरू दुःख व्यक्त गर्न पाउने मौका दिनुभएको छ। उहाँहरू दुईजना दाईहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र म हजुरहरूको सधैँ आभारी हुनेछु भन्न पनि चाहन्छु म।
हस्, बहिनीलाई पनि धेरै धेरै धन्यवाद बहिनी। ल यो चाहिँ यहाँ तर्फबाट है।
Thank you so much.
अनि त्यसपछि अब भोक पनि लाग्यो नि त हामी होइन, हामी कुरा गरेको लगभग 1.5 घन्टा कुरा गरिसक्यौँ।
ल हजुर हजुर हजुर।
तर जति कुरा गरे पनि अझै के अझै बोलौँ बोलौँ हुने कि 1.5 घन्टामा गएको पनि थाहा भएन नि त, धेरै बोल नै छैन
अब केही छ अझै बोल्न पर्ने?
होइन
त्यस्तो त।
छैन नि है।
छैन।
ल अब हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर चाहिँ मजाले लन्च गर्ने है त।
हजुर हजुर हुन्छ, हस् हजुर।
हस्, thank you so much.
ल हजुरहरूलाई पनि thank you, दुईजना दाईहरूलाई है, thank you so much. ल।
तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,